जति थियो गरिसकेको थिएँ, अब मर्छु भने मान्छे होइन, टिकटकले फेरि ब्याग ल्याइदियो कि। म सबै मेरो होइन सुसाइड नोट समेत रेडी थियो। हाम्रो अहिलेको गृहमन्त्री रवि लामिछाने नि त्यो बेला उहाँ चाहिँ बोका कलाकार हुनुहुन्थ्यो। बोका चाहिँ बोका उमेर भन्छ नि, एउटा सानो न सानो न ठुलो क्या त्यो खेला थियो नि, ऊ कलाकार हो नि, खै कता हुन्थ्यो, 16मा हुन्थ्यो कि 9मा हुन्थ्यो होइन।
रवि लामिछानेले नि फिल्म खेल्नु भएको थियो र?
तर म एक्लै चाहिँ जान्न थिएँ फेरि, म 4-5 जनालाई काटेर जान्थेँ। फेरि पूजा गर्दाखेरि होइन भगवान्को साथसाथमा पुण्य गौतमको फोटोलाई नै पूजा गर्छु कि। अनमोल केसी, प्रदीप खड्का र पल शाहलाई एकचोटि फिल्म खेलाउने। धुम भन्ने फिल्ममा रमित ढुङ्गाना र विराज भट्टको फाइट परिरहेको छ, रियल फाइट।
रियल फाइट। दाइको राशि कुन हो? एकदम दामी हुनुहुन्छ दाइ यार, सिंह राशि।
म सिंह राशि हो, अरिङ्गालहरू खनिन्छन्, झोले झाम्टेहरू, मामु रकाबान राकाबान रासोपालाई सहयोग गर्यो, केही न केही हात लाग्यो फुसा बनाइदियो होइन।
हो,
यहाँ ठुलो माछा समाई भन्छ, यत्रा समाउँछ ठुलो माछा, शर्मिला हो यो चिन्नुहुन्छ नि। धुम 4 चल्दाखेरि पल शाहले उसको पेजमा मेरो पोस्टर सेयर गरेको थियो कि, मैले लाखौँ खर्च गरेँ कि पल शाहको लागि।
पल्साको लागि
फिल्म जस्तो लाग्थ्यो। अहिले त खै के हो के हो, सेक्सी सिनहरू, अलिक सेक्स सिनहरू, बेड सिनहरू बढी राख्यो भने, अलिक हिरोइनहरूलाई अलिक नाङ्गे बनाएर हिरोलाई खप्टाइदियो भने चाहिँ अलिक नयाँ भन्ठान्छन् होइन। त्यो फिल्मका निर्माताहरू निर्देशकले सेयर हानिरहेको छ कि त्यो फिल्म। अब अरू सिङ्गल सिङ्गल रुममा खै को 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 च्यापेर बस्ने, च्यापेर भनेपछि बुझ न।
बस्ने। को
अब बियर प्रेमी मान्छे हो, बिहान उठेदेखि बेलासम्म 2 कार्टुन भ्याउँथेँ।
कन्टिन्यू।
आफ्नो स्वास्नीका छोरछोरी भन्दा पनि होइन गर्लफ्रेन्डका छोरछोरीलाई बढी खर्च गरेर देखाएको छु कि मैले।
गर्लफ्रेन्ड।
झिलिक मिलिक चस्मा कि झिलिमिली चस्मा, झिलिमिली चस्मा भन्छ है, के गर्छ पुण्य गौतम बोला जस्तो लाग्यो। आज चाहिँ मलाई बालेन शाहप्रति छ कि, बालेन प्रधानमन्त्री भयो भने होइन, यहाँ अहिले ठुलो माछा सानो माछा भन्छ नि, बालेन शाह प्रधानमन्त्री भयो भने होइन ठुलो माछाको कुरा छोडिदिउँ होइन, चिप्ले किरा पनि छोड्दैन उसले। रवि लामिछाने र राजसोपालाई चाहिँ हामीले एउटा हौवाको भरमा साथ दियौँ क्या, ए गर्छ कि क्या खोक्या भरमा दियो हो नि त।
के छ खबर अहिले? हालखबर के छ दाइको?
एकदमै ठिक छ। तपाईँहरूको यो पोडकास्टमा आउँदा अलिकति शास्ति पाएँ, किनभने म अलिकति काठमाडौँभन्दा अलिकति टाढा थिएँ। अब काठमाडौँको बाटो त्यही हो होइन, धुवाँ धुलो, फेरि के भइदियो भने अब गाडीमा आउँदाखेरि जाम कति हुन्छ नि, फेरि काठमाडौँमा जाम हुँदा फेरि टाइममा आइपुग्न नसकेला भनेर बाइकमा आइयो, त्यो पछाडि बसेर एकदम धुवाँ धुलो खाँदै आइरहेको छु।
त्यही हो, धुलो धुवा।
अब बेलुकासम्म चाहिँ अलिअलि बिरामी भइन्छ कि।
आशा गरौँ बिरामी नहोस्।
नमस्ते।
के छ अहिले, केमा व्यस्त हुनुहुन्छ दाइ अहिले आजकल?
एउटा नयाँ फिल्मको सुटिङ भइरहेछ, चाँडै चाँडै फर्किआऊ भन्ने। त्यो लगायत यो 81 सालमा अलिकति बढी फिल्महरू खेल्ने पक्षमा छु म। एकदम ठुल्ठुलै ब्यानरको 5वटा फिल्म साइन गरेर राखिरहेको छु। अब कुन बेला कुन चाहिँ फिल्म पहिला सुरु हुन्छ थाहा छैन। जुन अहिले भनिन्छ नि ए लिस्टेड ब्यानर, जसले एकदम super hit, duper hit, bumper hit film दिइरहनु भएको छ, उहाँहरूकै त्यही ब्यानरहरूमध्येकै 5वटा फिल्म गर्दैछु। यो 81 र 82मा फिल्मतिर बिजी हुन्छु होला,
भनेपछि अब कमिङ डेजमा चाहिँ जय किशन बस्नेतको फिल्महरू धमाकादार धमाकादार फिल्महरू हेर्न पाइन्छ।
पाइन्छ। किनभने म 80मा एउटै फिल्म पनि गरिनँ मैले।
हो,
80 सालमा अलिकति सामाजिक सञ्जालतिर बढी व्यस्त भएँ, काण्डतिर व्यस्त भएँ।
अलिक एक्टिभ हुनुभयो होइन?
किनभने अब मेरो आफ्नै फाइदै छ, किनभने होइन मेरो आफ्नै एउटा च्यानल छ मोबाइल टिभी भन्ने होइन, अनि मोबाइल टिभीको लागि नि कन्टेन्ट चाहिरहन्छ।
त्यसले फाइदै गर्यो नि दाइ। हो, सही हो, चाहिरहन्छ।
त्यसपछि मैले थुप्रै मेरा साथीहरूलाई होइन पत्रकार बनाइदिएको छु कि, मिडियाकर्मी।
तपाईँ आफै पत्रकार हुनुभयो नि?
म त पहिलेदेखि म फिल्म हेर्नुभन्दा अगाडि म पत्रकारिता नै गर्थेँ।
अरे
म त्यो म्यागजिनहरू चाहिँ फिल्मी म्यागजिनहरू त्यहाँको संवाददाता भएर काम गरिनँ कि, उपसम्पादक होइन कि, म खासमा फिल्म हेर्नुभन्दा अगाडि पत्रकारिता नै गरेको मान्छे हो म।
पहिला अनि तपाईँको बेस त पत्रकारितिर रहेछ नि दाइ, अनि त्यसको छनक चाहिँ अहिले देखिँदैछ हामीले, होइन?
होइन, इन्ट्रेस्ट मलाई पत्रकारितामा इन्ट्रेस्ट थियो मलाई। किनभने अब नेपालमा अलिकति रोजगारी कम छ होइन। जब यो सामाजिक सञ्जालमा युट्युब आयो, टिकटक आयो, फेसबुक आयो, फेसबुकबाट नै पैसा कमाइन्छ, डलर झार्न पाइन्छ होइन।
टिकटक हो, अझ युट्युबमा भन्दा बढी कमाउँछ भन्छन्।
अनि सबै हो नि फेसबुकमा भ्युज पनि बढी आउँछ।
हो,
अहिले युट्युबमा त खासै भ्युज आउँदैन, युट्युबको सट्टा अहिले फेसबुक पेजहरूले लिइरहेको छ क्या, त्यहाँ जान्छ।
आउँदैन।
अनि त्यसपछि मेरो जति पनि बेरोजगार साथीहरू थियो होइन, सबले फिल्म खेला फिल्म खेला भन्थ्यो, के को फिल्म खेला, यत्रो फिल्म खेल्नु केही हुँदैन, पत्रकार बन, मिडिया बन भनेर होइन। मैले होइन बाउन्सरहरूलाई समेत हुन्छ नि यहाँ यहाँ ज्याङ्गाहरू के 6.5 फिट 6.5 फिटका हाम्रो तिग्रा यत्रो आर्म्स हुनेहरूलाई समेत मैले पत्रकार बनाइदिएछु।
राति बाउन्सिङको काम गर्ने, ए छोडिसक्यो पत्रकारतिर।
छोडिसक्यो सबै अहिले पत्रकारितामै।
भनेपछि यो पछिल्लो समय अब यो अलिकति जो पनि पत्रकार भन्ने जुन एउटा भनाइ छ नि, त्यही कारणले रहेछ क्या त यार।
हो त, जो पनि पत्रकार अहिले किन पहिला जस्तो टेलिभिजनमै जानुपर्छ भन्ने छैन नि त।
छैन छैन,
टेलिभिजनहरूको एक छत्र राज्य हुँदाखेरि हामीले त बोल्नै पाउँदैन थियो।
पाउँदैन थियो, आफ्नो आफ्नो मान्छे मात्रै।
यो सामाजिक सञ्जालले गर्दाखेरि अहिले घर घरमा पत्रकार हो क्या, किनभने युट्युब आफैले खोल्न सकिन्छ, फेसबुक नभएको मान्छे हुँदैन।
सकिन्छ।
इन्स्टाग्राम होइन, ट्विटर, जहाँबाट नि आफ्नो विचार राख्न पाइन्छ नि, यो त राम्रै कुरा हो क्या।
हो हो।
साथसाथै आफ्नो विचार राख्न नि पाइयो, देशको लागि डलर झार्न नि पाइयो, यो त राम्रो चिज हो नि। त्यही भएर मैले होइन, अब अधिकांश त मेरो साथीहरू विदेशमै छन्, तर जो जो नेपालमै के गर्छु भनेर बसिरहेको छन् होइन, अरू कुनै काम पाइरहेको छैन भने म चाहिँ लाइजो मिडियामा आइज हुन्छु, राखिदिइहाल्छु। म त
मिडिया भनेको नै कमाउने ठाउँ हो यो भनेर कुरा।
कमाउने ठाउँ पनि भयो, आफ्नो एउटा आवाज दिने ठाउँ पनि भयो होइन।
अँ
कैयौँ चिज यो सामाजिक सञ्जालले गर्दाखेरि होइन, कैयौँ यो पीडित मान्छेहरूले सबै न्याय पाइरहेका छन् कि बोल्न पाइयो नि त।
पीडित मान्छेहरूले। हो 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 हो।
पहिला पहिला मैले मोबाइल टिभी किन खोलेँ भने होइन, धुम 2, मेरो धुम 2 रिलिज हुन्जेलसम्म मेरो युट्युब च्यानल थिएन कि, धुम 3 को बेलासम्म नि मेरो युट्युब च्यानल थिएन।
अँ अँ
त्यो बेलामा म यस्तो इन्टरभ्यू एउटा दिएको 20,000 रुपियाँ तिर्थेँ कि, एउटा इन्टरभ्यूको 20,000 ल्याएको छ कि मलाई युट्युबरहरूले।
ए, इन्टरभ्यू दिएको विश्वास दिनुहुन्थ्यो? त्यो त गलत हो नि त दाइ, त्यो त।
अब उहाँहरूको पनि पेसा होइन, अब ठिकै छ। त्यसो यसो सोचेँ कि मैले यो युट्युब पो ठिक रहेछ फिल्म बनाउनु भन्दा त होइन, आफ्नो आफूले इन्टरभ्यू दिनु छ, हाम्रो भ्युजको पैसा नि उनीहरूलाई आयो, उल्टो एउटा इन्टरभ्यूको 20,000 पनि तिर्नु पऱ्यो, त्योभन्दा यही पो ठिक छ क्या भनेर मैले होइन धुम 3 पछि सायद मैले हिरो नम्बर 1 भन्ने फिल्ममा होला, त्यहाँनिर आएर मैले युट्युब च्यानल खोलेँ।
अँ तिर्नुपर्ने छ अनि। अँ
अहिले जो जसले मलाई 20,000 रुपियाँ एउटा इन्टरभ्यू लिन्थे तिनीहरूको भन्दा बढी सब्सक्राइबर मेरो मोबाइल टिभीमा छ अहिले, भ्युज पनि जान्छ।
भ्युज पनि जान्छ। अँ अहिले आएर उनीहरूले नै बरु पैसा तिरी तिरी बरु दिन्छु इन्टरभ्यू दिउँ न भनेर भनिरहेछन् होला।
अनि अहिले आएर अब पेज अनि अचेल युट्युबमा अलिक भ्युज जानु छोड्यो, पेजतिर राम्रो छ भन्यो।
अँ अँ
मैले फेरि मोबाइल टिभीको पेज पनि हालसालै एक महिना अगाडि खोलिदिएँ होइन, भर्खर खोलेको छु, कति 40-50 हजार पुग्यो सब्सक्राइबर पुग्यो होइन।
कति छ दाइ अहिले फलोवर्सहरू त्यहाँ? त्यो पनि धेरै हो नि। अँ
पेजमा त यही भिडियो हाल्यो भने नि 1 मिलियन त तुरुन्तै हो।
त्यत्तिकै। अनि
अनि त पेजमा चाहिँ पैसा आइसक्ने भएको छैन मेरो होइन, युट्युबमा त आउँछ।
अँ अँ
जे राम्रो छ यो सामाजिक सञ्जालले गर्दाखेरि होइन। जस्तै मेरो जुन पहिलाको अनुभव थियो नि त, एउटा फिल्ममा त्यो मैले भने धुम 2 अथवा धुम 3 को बेलामा एउटा इन्टरभ्यू दिन जाँदाखेरि 20,000 रुपियाँ रोकडा लिएर जानु पर्थ्यो क्या, खनखन गरेर दिनु पर्थ्यो।
अँ 20,000। अनि
तर अहिले मैले के गरिरहेको छु भने मेरो अहिले थुप्रै मै अन्तर्गत अहिले धेरै च्यानलहरू छ।
छ छ।
मैले जति पनि नयाँ नेपालीहरू फिल्म चलिरहेको हुन्छ नि, उनीहरूको प्रचार मैले 1 रुपियाँ नलिकन फ्रीमा गरिदिन्छु कि, 100भन्दा बढी च्यानल छ।
है, आफ्नो साथीभाइहरूको, फिल्म क्षेत्रमा भएका साथीभाइहरूको त्यसरी गरिदिनु।
मै अन्तर्गतै 54वटा छ, सबै जोड्ने हो भने 168वटा हुन्छ।
राम्रो
जस्तै हाम्रो नवल खड्काको काँडेदारको लागि सब मैले गरिदिएँ 1 रुपियाँ नलिकन।
हो। त्यतिखेर त धेरै बोल्नु भएको थियो तपाईँहरूले त्यो बारेमा पनि।
एकचोटि त्यो अनामनगरको सिलौटो भन्ने कटेज छ होइन रेस्टुरेन्ट, उहाँले एउटा प्रेस मिट गर्नु पऱ्यो, जयजी जयजी होइन बस्नेत काजी भन्नुहुन्छ उहाँले मलाई होइन, बस्नेत काजी एउटा के अरे प्रेस मिट गर्नु पऱ्यो, हेल्प गर्नु पऱ्यो भने ल ओके भोलि भनेर आजको भोलि नै हामीले राख्थ्यौँ होइन।
अँ बस्नेत काजी। अँ
त्यहाँ क्यामेरा देखेर मेरो विचारमा नवल खड्का नै तर्सिएको थियो र उहाँले अतिथिको रूपमा ज्ञानेन्द्र शाहीलाई बोलाउनु भएको थियो अनि डाक्टर सुरेन्द्र केसीलाई बोलाउनु भएको थियो।
अँ अँ
उहाँहरू पनि क्यामेरा देखेर तर्सिएको थियो कि 168वटा क्यामेरा हामीले गर्ने,
त्यसमध्ये हाम्रो पनि दुई चारवटा क्यामेराहरू गएको थिए केटाहरू।
तिम्रो पनि थाहा छ मलाई, 168वटा च्यानल थियो कि।
अँ हो
मैले त्यो टिकटकहरू त्यो फेसबुकको रिलहरूमा हाल्दाखेरि मान्छे सकबर थियो कहाँबाट आयो यत्रो क्यामेरा भनेर क्या। जस्तै अहिले हालसालै अब फर्की फर्की चलिरहेको थियो, 1 रुपियाँ नलिकन आफैले मैले पब्लिसिटी गरिदिएँ, पुजार सार्कीको गरिदिएँ।
हो। यो फर्की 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 फर्केर अनमोल केसी र प्रदीप खड्काको बिचमा थोरै अलिकति दाइको अलिकति कन्ट्रोभर्सी आएको हो त्यो फिल्मलाई लिएर, न्युजहरू त्यस्तै बनिरहेको थियो।
छैन छैन छैन, दुवैजना मेरो बनाउने बनिहाल्छ नि त, उनीहरूले पनि कमाउनु पऱ्यो होइन। प्रदीप खड्कासँग नि म एकदम क्लोज छु, अनमोल केसीसँग नि एकदम क्लोज छु।
अँ
अनमोल केसी त जन्मिएदेखि मैले देखेको मान्छे हुँ,
जन्मे आफैले जस सानोदेखि नै हुर्काएको जन्मेको भन्ने कुरा।
किनभने अनमोल केसी हाम्रो पारिवारिक रिलेसन पनि छ होइन, हाम्रो 3 पुस्ते रिलेसन छ, अब 4 पुस्ता हुन जाँदैछ।
ए अँ
किनभने अनमोल केसीको हजुरबुवा भुवन केसीको बुवा मदन मेजर भन्छौँ हामी, मेजर साहब भन्थ्यो होइन।
अँ अँ
मदन केसी र मेरो बुवा कर्णमान सिंह बस्नेत जिग्री दोस्त।
ए ओके।
त्यसपछि भुवन केसी र शोभित दाई एकदम जिग्री दोस्त।
अँ
अहिले आएर तेस्रो पुस्ता अनमोल केसी र सलोन बस्नेत जिग्री दोस्त।
हो,
अब सलोनको अस्तिबाट छोरी जन्म्यो, सायद अब अनमोलले पनि चाँडै बिहा गर्ला, उसले पनि छोराछोरी जन्मेला। चौथो पुस्ता पनि हाम्रो दोस्ती यथावत छ कि।
यथावत छ।
अनि त्यो कारणले मैले अनमोल केसी अलिकति मैले बढी चाहिँ फर्की फर्कीको प्रचार गर्दै थिएँ, किनभने अनमोल केसी एक्लै थियो नि त फर्की फर्कीमा, पूजा सार्कीमा त ती तिनजना थिए स्टार, 3 भर्सेस 1 भइरहेको थियो।
पारिवारिक दोस्ती। स्टार हो हो।
अलिकति बढी सपोर्ट अनमोल केसीलाई लिएकै हो, तर पूजा सार्कीको पनि मैले व्यापकै मेरो तर्फबाट गरिदिएकै हो प्रचार।
फिल्म हेर्नुभयो? दुइटै फिल्म हेर्नुभयो?
मैले दुइटै हेर्नु पाएन, अहिले त म वहाँबाट आइरहेको छु सुटिङबाट।
ए, कुन चाहिँ राम्रो बने जस्तो लाग्छ दाइलाई?
दुइटै राम्रो होला, किन दुइटै चलिरहेको छ होइन, दुइटै राम्रो होला।
अँ
अब हेर्छु आज आइहालेँ, सायद आज फर्स्ट आज बेलुका अब कुन चाहिँ हेर्छु, पूजा सार्की हेर्छु कि फर्की फर्की हेर्छु थाहा छैन।
अँ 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 अँ
आज बेलुका एउटा फिल्म हेर्छु, भोलि एउटा फिल्म हेर्छु, फेरि भोलि दिउँसो सुटिङमै जानुपर्ने छ।
सुटिङै जाने, व्यस्त हुनुहुन्छ दाइ। फिल्मप्रति चाहिँ कलाकारहरूको त्यो तपाईँको विशेष गरेर चाहिँ कतिको एडिक्सन कतिको छ दाइ?
मलाई एडिक्सन भएर त अहिलेसम्म लागिरहेको छु नि, छोड्न नसकिँदो रहेछ कि।
कस्तो खालको एडिक्सन, त्यसलाई कसरी यो गर्ने?
म बच्चा बेलादेखि यो लाइनमा छु, म बाल कलाकारदेखि फिल्म खेलाएको मान्छे हुँ।
हो हो हो।
संजोग, अन्धयुग थुप्रै फिल्म मैले गरेको छु कि। हाम्रो अहिलेको गृहमन्त्री रवि लामिछाने नि त्यो बेला उहाँ चाहिँ बोका कलाकार हुनुहुन्थ्यो। बोकाहरू चाहिँ बोका उमेर भन्छ नि, एउटा सानो न सानो न ठुलो क्या, बोका उमेर भन्थ्यो कि हामी त्यो बेला।
बोका, ए बोका उमेर।
भने मतलब 14, 15, 16 वर्षका थिए होला हाम्रो रवि लामिछाने। अनि हाम्रो विदुर गिरी हाम्रो चलचित्र पत्रकार सङ्घको अध्यक्ष नै हुनुभएको थियो नि, कामना प्रकाशन समूहको सम्पादक पनि हुनुहुन्छ।
हो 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 हो।
उहाँहरू दुईजना चाहिँ अलिक बोका कलाकार, म चाहिँ बाल कलाकार त्यो बेला। यो अन्धयुग, संजोग, त्यो बेला थुप्रै फिल्महरू छ होइन, त्यो बेला म बाल कलाकार थियो, खेलाएको थिएँ नि, ऊ कलाकार हो नि।
रवि लामिछानेले नि फिल्म खेल्नु भएको थियो र?
म बच्चा त्यही संजोग, अन्धयुग थुप्रैमा गएको छ, उसले नाटकहरू गर्थ्यो पहिलेदेखि, बाल कलाकारदेखि लागेको मान्छे हो रवि लामिछाने पनि।
कुन फिल्म खेल्नु भएको थियो? ए हो र?
म बच्चादेखि चिन्ने मान्छे हो रवि लामिछाने। अनि पछि अमेरिका समेरिका जानुभयो, अब अहिले आएर त एकदम नेता हुनुभयो।
नेता हुनुभयो, पत्रकार हुनुभयो, नेता हुनुभयो,
एकदम यति छोटो समयमा गृहमन्त्री तथा उप प्रधानमन्त्री कसैले सोचेको पनि थिएन होला कि, दुई दुई पटक थियो नि।
दुई दुई पटक।
उहाँलाई खुसी छु, बधाई छ, बधाई दिन चाहन्छु।
खुसी हुनुहुन्छ तपाईँ? आशा पनि छ।
उहाँ चुनाव उठ्दाखेरि धेरै सपोर्ट पनि गरेको म आफैले, आफ्नै खर्च गरेर लाखौँ खर्च गरेको छु मैले।
हो ए
हरेक दिन 50वटा 60वटा मिडिया बोलाएर म होइन, त्यहाँ अहिले भत्कायो त्यो अनामनगरको क्विन्स किचन भन्ने थियो त्यहाँ होइन, सबैभन्दा थोरैतिर मैले एक दिन 33,000 बिल, त्यति मान्छे आउँथ्यो।
थोरै तिर्या 33,000। ए त्यो प्रचार गर्नको लागि चुनावमा रवि लामिछानेको पक्षमा।
जस्तै कुनै पनि मिडियाले मसँग पैसा ल्याए होइन क्या, भने मतलब अब तपाईँलाई मैले बोलाएँ, अब दुईजना आयो, एउटा क्यामेराम्यान आयो, एउटा आयो, त्यहाँ खाजा खुवाउनु पऱ्यो, कोही बेर खाने हुन्छन्।
ए त्यहाँ खाना पऱ्यो, चिया खाना पऱ्यो, आयो। हो हो, दिउँसै बेर खाइदिने।
अनि सबैभन्दा थोरै हो कहाँ बिहान 7 बजीदेखि राति 1-2 बजीसम्म हुन्थ्यो म त्यहाँ, पालै पालो इन्टरभ्यू दिने। रासोपालाई भोट हाल्नु पऱ्यो, रवि लामिछानेलाई भोट हाल्नु पऱ्यो, किनभने रासोपा खोल्दाखेरि रवि लामिछाने बाहेक चिनेको मान्छे कोही पनि थिएन नि त। यो जति 21 सिट आएन सिर्फ रवि लामिछाने एक्लो नामले गर्दा आएको हो कि।
हो,
तर पछि आएर उहाँहरू आएपछि जनताहरूले आशा गरेको मान्छेहरू होइन काम गर्न सक्नु भएको छैन, बेला बेलामा असल चाहिँ विरोध गर्न थालेको छ।
विभिन्न कन्ट्रोभर्सी पनि आइरहेछ होइन?
कन्ट्रोभर्सी त आयो, कामै केही नगर्ने क्या, खालि गफ मात्र दिने भएपछि होइन। म त कुनै झोले झाम्टे होइन नि त, एउटा नयाँ मान्छेले जित्नुपर्छ, आउनुपर्छ भन्ने एउटा मनमा थियो, त्यो कारणले साथ दिइयो।
साथ दिनुभयो।
तर केही काम गर्दैन भने उनीहरूको झोले झाम्टे जस्तै ए रवि लामिछाने हाई हाई, रवि लामिछाने के जय हो भनेर दिँदैन नि म। नराम्रोलाई नराम्रो भन्ने हो, राम्रोलाई राम्रो भन्ने हो। तर
अहिले आएर चाहिँ काम गरेको छैन भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
छैन छैन, तर होइन उहाँको बारेमा बोलेन।
ओके ओके।
अब यही इन्टरभ्यू हेर्नु न मुनि कति गाली आउँछ, अब अरिङ्गालहरू खनिन्छन् झोले झाम्टेहरू, मामु रकाबान राकाबान छोटकरीमा भने
तर त्यसले फरक पर्छ र जय किशन बस्नेतलाई?
म त झन् चर्चित हुन्छु नि। मलाई यो अहिले तपाईँले सुरुमा सोध्नुभयो नि, यो सामाजिक सञ्जालले फाइदा गर्यो कि घाटा गर्यो भन्ने कुरो छ नि, एउटा भनिदिइहाल्नु होइन।
हो हो हो
मेरो 150+ फिल्महरू छ होइन।
हो हो
मलाई फिल्मबाट जति मान्छेहरूले चिने नि त्योभन्दा बढी मलाई सामाजिक सञ्जालबाट चिने हो क्या। चाहे युट्युब होस्, चाहे टिकटक होस्, चाहे फेसबुक होस् होइन।
हो हो,
मलाई अचम्म कुरा के छ भने होइन, जस्तै क्याप लगाइरहेको हुन्छु, मास्क लगाइरहेको हुन्छु, चस्मा लगाइरहेको हुन्छु, त्यही पनि चिन्छ मलाई।
स्वरले नै चिन्छ।
बोल्यो भने त चान्सै छैन।
अब त गन्धले पनि चिन्ने भइसक्यो त है।
जति त्यो अब जस्तै अहिले आउँदा पनि म त्यो ठाउँ त्यो के अरे होइन त्यो उता धुलीखेलभन्दा मुनि एउटा चेकिङ हुँदो रहेछ कि, पुलिसहरू चेकिङ हुँदो रहेछ।
कमल पोखरी। हो हो, ए अँ
अनि अहिले म जुन बाइकमा आएको थिएँ, अनि उसले लाइसेन्स ल्याउनु पर्छ रहेछ।
ए बिचरा ल।
अनि म पछाडि बसिरहेको थिएँ, अहिले म भित्र छिर्दा नि त म यहाँ टोपी थियो, त्यही नि महाकाल टोपी टाइपको यहाँसम्मको चस्मा थियो, मास्क थियो होइन। सरी सर एकदम काम पर उसले भनिहाल्यो मैले लाइसेन्स ल्याउनु बिर्सेँ दाइ, होटेलमा छ भन्यो।
हो, सिधै भन्नु।
अनि त्यसपछि मैले के अरे सर लाइसेन्स ल्याउनु बिर्सेछ, एउटा इमर्जेन्सी परेर जान्ला भनेर भने होइन। मास्क खोल्नु त अनि किन के हो भने तपाईँ जय किशन दाइ होइन भनेर क्या ट्राफिकले हो भनेर खोलिदियो। त्यतिखेर चिन्छ कि मलाई,
कति खुसी लाग्छ त यस्तो कोइन्सिडेन्सहरू, फ्यानहरू भेटिँदा, चिन्ने मान्छे भेटिँदा, शुभचिन्तकहरू भेटिँदाखेरि?
खुसी लाग्छ। किनभने होइन अब हेलमेट लाउँदा नि चिन्छ, पुरा आँखा मात्रै देखाइदिने चिन्छ कि मलाई।
अगाडिबाट हेर्दा पनि चिन्छ, पछाडिबाट हेर्दा पनि चिन्छ।
त्यो त्यसको लागि एकदम इम्पोर्टेन्ट र मुख्य हात चाहिँ होइन फिल्मभन्दा पनि फिल्म पनि हो, तर फिल्मभन्दा बढी चाहिँ सामाजिक सञ्जाल हो क्या। जस्तै अहिले मैले भनेँ नि रासोपा र रवि लामिछानेलाई, रवि लामिछाने आफै भन्नुहुन्छ होइन, मलाई तारिफ गर्ने होइन, मलाई आलोचना गर्नुहोस्, मेरो गल्ती औँलाइदिनुहोस् भन्नुहुन्छ।
भन्नुहुन्छ। हो
म त त्यही गरिरहेको नि त, उहाँकै बाटो फलो गरिरहेको।
हो,
तर झोले झाम्टेहरू पुरा खनिन्छ के, खनिन्छन्।
अरिङ्गाल जसरी खनिने हो।
तर मान्छेहरूले के सोच्छ भने होइन, मेरा साथीहरू छ क्या अथवा घरमा परिवारमा होइन, कति ठाउँमा मैले गाली खाइरहेको हुन्छु नि त, यस्तो गाली खाएर नि किन बोलिरहेको हुन्छ कि। तर मलाई थाहा छ नि, म त अल नेपाल घुमेर हिँड्ने मान्छे हो, विदेश पनि कैयौँ देश गइसकेको छु होइन। जहाँ जाँदा पनि मलाई होइन फिल्मबाट जति राम्रो भन्नुहुन्छ नि, तपाईँको फिल्म यस्तो कमेडी यस्तो राम्रो भनेर भन्नुहुन्छ नि, अहिले आएर के भन्छ तपाईँको इन्टरभ्यू राम्रो लाग्छ भन्छ कि मलाई, तपाईँको बोली ठिक लाग्छ भन्छ कि।
इन्टरभ्यू कुराकानी राम्रो छ, किन तपाईँ सिधा बोल्नुहुन्छ, मनमा नराखी बोल्नुहुन्छ।
अनि त्यो जस्तै ए को बारेमा बोल्दा बीले गाली गरिहाल्छ क्या होइन, ए को पक्ष लिएर बोल्यो भने बीको विरोधमा बोल्यो भने बीले त गाली गर्ने भयो नि त, अथवा सीको विरोध गर्यो भने सीको मान्छेहरूले त झोले झाम्टेले त गाली गर्ने भयो नि त होइन, त्यो त मलाई थाहा छ नि त।
गर्ने भयो, गर्ने। अँ अँ थाहा छ।
तर कति मान्छे चाहिँ मेरो साथीहरू आउँछ होइन, कुनै इन्टरभ्यूमा गाली खाइरहेको हुन्छ, कुनैमा ताली आइरहेको हुन्छ होइन, म यो गालीमा नि जान्न तालीमा पनि जान्न कि, किनभने ओरिजिनल नेपाली जनताले मलाई के भन्छन् भन्ने कुरो मलाई थाहा छ। जस्तो अहिले चाँडै फर्किआएको सुटिङ म जुन ठाउँमा अहिले गरिरहेको छु त्यो काँक्रे भन्ने ठाउँमा होइन, एकदम त्यो के अरे भकुण्डे बेसीबाट नै धेरै माथि त्यो डाँडा काँडा काटेर जानुपर्छ क्या गाउँ, त्यो ठाउँमा पनि होइन मेरो फ्यान होइन फिल्मले भन्दा बढी इन्टरभ्यूले गर्दा हो क्या।
हो, काँक्रे, त्यो गाउँ हो त्यो होइन?
त्यहाँ विभिन्न जात धर्मका मान्छेहरू छन् होइन, कोही कसैले मलाई केही नराम्रो भन्दैन, भन्दा नि भन्नुहुन्न थिएन त्यो होइन, र म नभए नि पछाडि पनि मेरो प्रशंसा गर्नुहुन्थ्यो कि मेरो युनिटले भन्छ कि यो जय किशन बस्नेत चाहिँ होइन ओरिजिनल, यो चाहिँ मान्छे रियल हिरो हो क्या, यो अरू चाहिँ पर्दाको हिरो, यो मान्छे चाहिँ रियल हिरो भनेर भन्थ्यो अरे क्या।
हो हो।
म त्यो गाउँमा बस्दा काँक्रेमा ओरिजिनल त्यो गाई भैँसीको दुध बिहान खुवाउनु आउने मान्छेको लड्को लाग्थ्यो।
तपाईँलाई त्यो दुध खाएरै हुष्टपुष्ट त अलिकति ज्यान लागेको हो कि दाइको?
होइन ज्यान त मेरो खासै छैन, अझ दुब्लाइरहेको छु। अनि मैले त्यो सुटिङ युनिटको सायद लगभग मैले यत्रो 1.5-2 महिनामा एक दिन पनि खाना खाइनँ होला, कहिले कसको घरमा, कहिले कसको घरमा, कहिले कसको घरमा होइन। मलाई त यस्तो लाग्छ म एक्लै हिँडेँ भने त होइन, अल नेपाल, नेपालमा त होइन देश विदेश जहाँ गए पनि होइन म एक रुपियाँ खल्तीमा नराखेर पनि म सर्भाइभ गर्न सक्छु जस्तो लाग्छ कि, त्यति मलाई माया गर्छ क्या।
त्यति माया गर्छन् शुभचिन्तकहरू।
अझ झोले झाम्टेहरूले त्यो कमेन्ट गर्ने त्यो केही ग्रुपहरू छ क्या, उनीहरू काम नै उनीहरू जागिरै दियो, म उनीहरूलाई दोष दिन्न।
हो।
हरेक पार्टीको एउटा साइबर सेना हुँदो रहेछ क्या, कति मेरै साथीहरू काम गर्छन्, उनीहरूको काम चाहिँ होइन एउटैको 50-60वटा आइडी, जसको बढी एउटा फेक आइडी हुन्छ नि उसको तलब बढी हुँदो रहेछ कि फेरि।
ए जसले बनाउनु सक्यो त्यसले।
अनि हरेक जस्तै कुनै नेताको मैले विरोध गरेँ त्यहाँ मलाई गाली गर्ने, रका पान रका पान रिप टाइपका होइन ऊ गाली गर्ने। यदि अब अर्को एउटा नेताको मैले प्रशंसा गरेको छु नि, जय किशन रियल हिरो समाजसेवी हो, फेरि दिइहालिदिएँ, उनीहरू कामै त्यही हो।
हिरो। ए
अनि यो ल कुनै पार्टीमा 500जना साइबर सेना होला अरे, अर्को पार्टीमा 200 होला अरे, अर्कोमा 300 होला अरे होइन, ल हजारै राख्नु ल, त्यो हजारजनाको लागि बोल्ने मान्छे त म होइन नि त।
होइन होइन,
म त होइन देशलाई कसैले नराम्रो भन्छ भने, अन्याय अत्याचार गर्छ भने त्यसको विरुद्धमा बोल्ने, चाहे जेसुकै होस्।
राष्ट्रघाती काम हुन्छ भने त्यसको लागि बोल्ने
कैयौँ न्याय नपाएका मान्छेहरूलाई हामीले न्याय दिइरहेको हुन्छौँ।
हो, सहयोग गरिराख्नु भएको हुन्छ तपाईँले।
सामाजिक सञ्जाललाई त्यो फाइदा छ नि।
हो, त्यसलाई सदुपयोग र दुरुपयोगको कुरा।
नभए टेलिभिजनले के दिन्थ्यो, जस्तै केही समय अगाडि मेरो छोरी जानुईलाई सिभिल हस्पिटल भन्ने यहाँ बानेश्वरले झन्डाले सिताएको थियो।
हो हो हो, त्यो भिडियो हामीले नै हेरेको थियौँ त्यो।
युट्युब नभएको भए त्यो वर्ल्ड वाइड भाइरल भएको चिज हो क्या त्यो विषय, तर कुनै टेलिभिजनले त्यो थिएन।
हो हो, रिपोर्ट बनाएन।
एउटा ऋषि धमला बाहेक है प्राइम टाइम्सले चाहिँ मलाई बोलाएर, मलाई र जानुईलाई बोलाएर इन्टरभ्यू ल्याएको थियो ऋषि धमलाले।
इन्टरभ्यू हो
अरू त ए हाम्रो गृहमन्त्री रवि लामिछाने त होला सिधा कुरा चलाउनुहुन्थ्यो, उहाँले त बनाउनु भएन।
त्यतिखेर हो।
मलाई पछि थाहा भएको, मैले त्यत्रो
तपाईँले भन्नु पनि भयो र।
ल त्यही त भन्दैछु, मैले त्यत्रो राजसभालाई सहयोग गरेँ होइन। पछि जब चुनाव उनीहरूले यदि छोटो 4-5 महिनाको अवधिमा 20-21 सिट ल्यायो नि, त्यसपछि चुनाव सिद्धिएपछि मलाई जानु र जानुको साथीहरूले भने क्या, मलाई केही भिडियोहरू केही अडियो क्लिपहरू सुनायो क्या मलाई। त्यो के सुनाएर होइन पुरा सिधा कुरा टिमसँग होइन पुरा रोएर खुट्टा ढोकेर होइन अनुरोध गराएर चाहिँ यो रिपोर्ट बनाइदिनु पऱ्यो, हामीलाई अन्याय पऱ्यो भनेर।
ए कस्तो? ए अँ
नबनाए किन, सब पैसा के पैसाको खेल। त्यही हो, ठुला टेलिभिजन अधिकांश सबै भन्दैन, कुनै राम्रा पनि होलान् होइन, अधिकांश चाहिँ होइन सानसानो मान्छेहरूलाई त्यो पोल खोले जस्तो गर्ने, हामी यसलाई फलोअप गर्छौँ भन्ने होइन। फलोअप भनेको के थाहा छ, त्यो मान्छेले आएर पैसा बार्गेनिङ गरेर दियो भने फलोअप सलोअप क्यान्सल भएको भिडियो पनि हराउने
अँ
होइन, दिएन भने अनि पेलिरहने बार्गेनिङ।
बार्गेनिङ भने जस्तो।
अझ अहिले ठुल्ठुला टेलिभिजन अहिले पनि यही काण्डहरू आइरहेछ नि त, हाम्रै गृहमन्त्रीले ल्याइरहनु भएको छ।
हो हो
कान्तिपुरकै नामै म त डराउने लुकाइ छुपाइ मान्छे होइन, कान्तिपुरले यस्तो गर्यो उस्तो गर्यो भनेर रवि लामिछाने र राजसोपाका पार्टीहरूको मान्छेहरूले भन्छन्। कान्तिपुरको के अरे भनौँ सम्भव सिरोहिया, उहाँले त कान्तिपुरको एमडी जस्तो मान्छेले लाइभ आएर बोलिदिनु भएको छ।
हो, अस्ति भिडियो पब्लिस गर्नु भएको छ
के अरे
लेनदेनको कुरा,
लेनदेनको कुरा भन्दा नि बार्गेनिङ त्यसलाई ब्ल्याकमेलिङ भन्छु।
ब्ल्याकमेलिङ।
के अरे होइन मेरो त्यो सहकारी ठगीको बारेमा न्युज निकाल्न कि छोड होइन भने तँलाई समाउँछु भनेर कैलाश सिरोहियालाई समाएको भनेर सम्भव सिरोहियाले भन्यो।
अब त्यो
यदि यो चिज गलत हो भने रवि लामिछाने त गृहमन्त्री हुनुहुन्छ, सब घोक्रोमा समाएर होइन जेल हाल्नु पऱ्यो नि त। होइन भने त उसले भने सही भन्ने लाग्यो अब, किनकि यत्रो दिन भइसक्यो।
अथवा त्यसको प्रमाणहरू पनि फेरि आउनु चाहिँ आएको छैन बाहिर।
प्रमाण त उसले बोलीभन्दा ठुलो के प्रमाण हुन्छ?
आरोप लगाउनु नै ठुलो कुरा।
मेरो बाउलाई न्युज निकाल्यो भनेर यसरी समाइयो भनेर सम्भव सिरोहीले भनिरहेको छ त। यो ब्ल्याकमेलिङको कुरा हो नि त। गृहमन्त्री तथा उप प्रधानमन्त्रीलाई यत्रो आरोप लगाएपछि कारवाही हुँदैन नत्र खै त भएको
अथवा छानबिन हुनुपर्छ भन्ने कुरा होला। सहकारीमा त छानबिन हुने हो नि त दाइ, होइन?
त्यो पनि हुन दिन्न भन्ने कुरा आइरहेको छ। त्यही भएर होइन नयाँ पार्टीहरू नयाँ नेताहरूले यस्तो गर्न थालेपछि हामी नेपाली जनता चाहिँ कहाँ जाने भन्ने कुरा छ क्या। यदि सम्भव सिरोही आएर कैलाश सिरोहिया अथवा कान्तिपुर ग्रुपले त्यो नाजायज कुराहरू समाचार ल्याइरहेको हो भने होइन, किन नसमाएको?
कारबाही किन नभएको?
कैलाश सिरोहियालाई समाएको नि त यो बारेमा होइन नि त, नागरिकताको बारेमा।
हो।
तर समाएको नि के भन्नु, ठुल्ठुला मान्छेलाई समाएको भनेको त होइन, अहिले समाएर समाप्त गर्ने, हस्पिटलमा लगेर चट्ट उपचार गरेर फिर्ता पठाउने हो कि। नेपाली जनताले उपचार पाउँदैन। मैले हिजो कि अस्ति एउटा इन्टरभ्यूमा नि भनेको थिएँ कि मेरै एकजना आफन्त मान्छेको अति दाँत दुख्यो भन्यो, फेरि डेन्टलको क्लिनिकहरूमा यति पैसा जान्छ मलाई थाहा छ कि अति महँगो हुन्छ त्यही त।
महँगो पनि हुन्छ त्यो।
अनि मैले सरकारीमा जा भन्दा थिएँ, म सुटिङमै थिएँ उहीँ काँक्रे भन्ने ठाउँमा, मेरो नजिकै मान्छे हो। अनि वीर हस्पिटलमा जा भने वीर हस्पिटलमा गएको होइन, गएर लाइन कति हुन्छ तपाईँहरूलाई थाहा छ।
हो।
बिहान गएको मान्छे घन्टौँ लाइन बसेपछि बल्ल बल्ल डक्टर भेट्ने पाएछ, घन्टौँ लाइन बसेपछि त्यसपछि 6 महिनाको डेट दिएर के, 6 महिना पछिको 6 महिनासम्म या थाहा गर्दै पलाउनु
6 महिना। अनि दाइ अनि तपाईँले
सर्वसाधारणलाई यो छ। अनि अर्को एकजना मेरो एउटा साली पर्ने मान्छे अलिकति दारू बढी खाने, अनि त्यो अति दारू बढी भएर खै के के भएर आइसियुमा लानुपर्ने भएछ 3-4 दिन अगाडिको कुरो।
ए
अनि योभन्दा अगाडि नै लाँदाखेरि प्राइभेटमा लाखौँ खर्च भयो क्या, पुरै सरकारी हस्पिटलमा खोज्यो कहीँ पनि आइसियु छैन कि। प्राइभेटमा हरेक दिन, अहिले पनि हस्पिटलमै छ, हरेक दिन 75,000 1 लाखको बिल आइरहेछ। शर्मिला वाइबा चिन्नुहुन्छ नि, शर्मिला वाइबा एकचोटि ऊ पनि त्यस्तै बिरामी भएर म र निशान सिक्वाल भन्ने एकजना पत्रकार हुनुहुन्छ यो एक्सन टिभीको, हामी दुईजना रातभर मेरो गाडीमा राखेर शर्मिला वाइबालाई घुमाएको गएँ काठमाडौँ। कुनै ठाउँमा सरकारी हस्पिटल पाइएन आइसियु। भोलिपल्ट एउटा चर्चित पत्रकारले फोन गर्थ्यो वीर हस्पिटलमा, वीर हस्पिटलकै एकदम मुख्य मान्छेले मलाई फोन गरेर तपाईँको मान्छे ल्याउनु छ यहाँ त ऊ छ भनेर हात जोडेर बोलायो।
पावर लाग्ने रहेछ आफूलाई, उपचार गर्न नि पावर लाग्ने जे पनि।
लाग्दो रहेछ नि त, ठाउँ त रहेछ नि त। त्यही वीर हस्पिटलमा हामीले रातभर के अरे, मलाई त चिन्ने मान्छे हो नि त, मैले त शर्मिला वाइबालाई पनि चिन्छ।
हो हो
अर्को पत्रकार छ निशान चिकवाल, त्यो बेला आइसियु छैन भने होइन, छिनको छिनमै आइसियु रेडी थिएँ। हामी नेपाली जनताले यस्तो पेलेर राखिरहेको छौँ कि यहाँ ठुलो माछा समाई भन्छ, यत्रा समाउँछ ठुलो माछा, गएर उपचार गरेर पठाउने हो क्या फोकटमा हामी नेपाली जनताले तिरेको करबाट। उनीहरू त सरकारी हस्पिटल पनि जाँदैनन्, 5 स्टार हस्पिटल जान्छन् क्या।
हो
पैसा छँदैछ जनता लुटेको, नेता हो चाहे कैलाश सिरोही कहाँ चाहिँ अब हस्पिटलबाटै छुट्याए होइन, कृष्णबहादुर महरा हस्पिटलबाट छुट्याए होइन, को चाहिँ छ भने
हो हो उपचारकै क्रममा। अब यो अलिकति पोलिटिकल गयो दाइ होइन, अहिले यसलाई फेरि अलिकति म पछि आउँछु। तपाईँलाई फिल्म खेल्न मजा कि फिल्म बनाउन रमाइलो लाग्छ दाइ?
खेल्न मजा, बनाउँदाखेरि एकदम रिस्क हुन्छ, एकदम
रिस्क पनि हुन्छ, फेरि फाइदा त हुन्छ नि त बनाएपछि, चलो भने फेरि।
खासै हुँदैन त, देखे जस्तो फाइदा हुँदैन। कुनै कुनै फिल्म जस्तै जारी, कबड्डी होइन, यिनीहरूले राम्रै कमायो, छक्का पन्जा। तर अधिकांश फिल्म अहिले चाहिँ के छ, पहिला पहिला चाहिँ यो रिलको बेला खिच्ने बेलामा क्या गाह्रो चाहिँ गाह्रो थियो, 5 प्रिन्ट चलाउँथ्यो होइन।
गाह्रो थियो।
त्यो बेला चाहिँ नचल्यो भन्ने फिल्म, फ्लप फिल्मले पनि होइन 60-70 लाख चाहिँ ल्याउँथ्यो क्या निर्मातालाई।
ए
तर अहिले त होइन चलेन भने होइन, अस्ति एउटा त्यो विकास बोर्डले निकालेमा हेर्नु न 535 रुपियाँ नै आएको थियो नि नेपालमा।
हो,
त्यो 535 चाहिँ के भएर छ भने 535 भनेको 4वटा टिकट हो क्या, 2000 उठ्यो नि लगभग लगभग 500 आउँछ कि निर्मातालाई
त्यो आफन्तले नै हेरे होला त्यो फिल्म होइन, कोही आफन्त कसलाई?
होइन। निर्माताको बुढाबुढी रहेछ दुईजना, अनि छोरो कि छोरी रे 3जना, अनि एकजना केटी चाहिँ अलिक पर बसिरहेको थियो अरे होइन, त्यो निर्माताकै गर्लफ्रेन्ड रहेछ क्या त्यो चाहिँ, उसलाई चाहिँ अलिकति भिन्दै राखेको छ, बुढी पनि लिएर गएको।
ए, उसलाई साइडमा राखेको गर्लफ्रेन्डलाई चाहिँ?
त्यो एउटै सो त्यो 4जना, त्यो फिल्मको नाम नभनौँ होइन, त्यो भने मतलब यस्तो छ क्या फिल्ममा चाहिँ बरु खेल्दाखेरि होइन जति पैसा आउँछ बरु आउनु त आयो।
ठिक छ ठिक छ, आयो आयो।
तर म आफूले चाहिँ फिल्म बनाएको, मैले बनाएको फिल्म होइन अहिलेसम्म घाटा खाँदैन। मैले पहिला धेरै इन्टरभ्यूमा बनाएको थिएँ, कहिलेसम्म फिल्म बनाउनुहुन्छ एज अ प्रड्युसर भन्दाखेरि होइन, जबसम्म मलाई फाइदा हुन्छ तबसम्म बनाउँछु भनेको थिएँ।
अहिलेसम्म फाइदै छ,
तर होइन मेरो पछिल्लो फिल्म धुमफोले घाटा खायो क्या, त्यसपछि मैले बनाउनु छोडिदिएँ।
घाटा खायो। अब के प्लानिङ के छ दाइको?
मेरो प्लानिङै छैन, मैले खेल्न त खेलिरहेको छु।
अब खेल्ने मात्रै खेल्ने?
मेरो रिलिज हुन बाँकी फिल्म 32वटा छ, 32वटा छ।
32वटा। अहिले
धुम्फोमा चाहिँ फेरि त्यो फिल्म नराम्रो भएर घाटा खाने होइन, किनभने युट्युबमा के अरे 1 करोड 82 लाखको भ्युज आइसक्यो।
ए अँ
पहिलो लटको अपलोडमा 10 मिलियन थियो, सेकेन्ड अपलोड गर्दा नि अहिले 82 लाखले हेरिसकेको छ कि।
अँ अँ
भनेपछि नराम्रो भए 1 करोड 82 लाख भ्युज आउँदैन नि, होइन?
त्यो सही क्या फिल्म।
त्यो के हो भने धुम्फो चाहिँ कोभिड पछि 3-4 वर्ष हल बन्द भयो, हल खोलेपछिको पहिलो फिल्म थियो क्या, सेकेन्ड फिल्म थियो मेरो।
अँ हो
पहिलो फिल्म पनि हाम्रै थियो डाँडाको बर पिपल, अनि त्यसपछि सेकेन्ड फिल्म धुम्फो थियो।
थियो। अँ
अनि त्यो बेला मान्छे डर थियो नि त हलमा, त्यस्तो बेला हामीले चलाएको क्या।
हो, रिक्स लिएरै चलाएको नि।
तर धुम्फो होइन, त्यस्तो बेला चलाउँदा नि मान्छे चाहिँ आयो क्या फेरि।
हो
अलि हल कम पाइयो।
अँ
यो सूर्यवंशी भन्ने फिल्म अकस्मात ल्याइदियो क्या इन्डियाबाट।
अक्षय कुमारको।
अक्षय कुमार, अजय देवगन, रणवीर सिंह, क्याटरिना के होइन, त्यो पनि ठिकठाकै चल्यो।
अँ तर त्यो पनि चल्न त चलेन नि त्यो पनि।
तर होइन जति हल मैले पाएको थिएँ पहिला सोलो आउँदाखेरि पछि होइन, अब त्यही हो सबलाई व्यवसाय हेर्छन् होइन, हलवालाले बढी उसलाई हल दिएपछि अलिकति मेरो माइनस भयो।
अँ हो।
पहिलोचोटि घाटा खाएँ धुम्फो, त्यसपछि मैले चुपचाप बसेँ।
कस्तो छ दाइ अहिले फिल्म, नेपाली फिल्म इन्डस्ट्री कस्तो छ, प्रगति गरिरहेको छ कि पहिला तपाईँहरूको पालामा जुन थियो नि एउटा सिचुएसन्स त्योभन्दा नै के इम्प्रुभ भएको हो कि कस्तो छ अहिलेको परिवेश चाहिँ?
टेक्निकल रूपमा इम्प्रुभ भएको छ होइन, तर मलाई फिल्म चाहिँ पहिलाको राम्रो लाग्थ्यो।
अँ
पहिलाको चाहिँ फिल्म हेरेको जस्तो लाग्थ्यो कि, अहिलेको त के हेरेको।
के हेरेको जस्तो लाग्छ अहिले चाहिँ?
अहिले पनि कति फिल्म त राम्रो छ, जस्तै छक्का पन्जा सबै सिरिजै हिट छ।
अँ अँ
छक्का पन्जा मात्र नहुनु, दिपक राज गिरी र दिपाले बनाएको होइन, दिपाश्री निरौलाले बनाएको सबै फिल्म चलाए पनि छ, राम्रो पनि छ क्या।
अँ
त्यो पनि कुनै नयाँ धार होइन, त्यो पुरानै हाम्रै धारकै हो क्या। त्यो
अलिकति मोडर्नाइज भइदियो त्यसलाई, थोरै चेन्ज गरेँ, स्टोरी एउटै हो।
छैन केही पनि बढाइन, त्यही हो, स्टोरी एउटै हो। तर अहिले नयाँ भन्नेहरू चाहिँ के भन्छ नि, त्यो अलिकति सेक्सी सिनहरू, अलिक सेक्स सिनहरू, बेड सिनहरू बढिराख्यो भने, अलिक हिरोइनहरूलाई अलिक नाङ्गै बनाएर हिरोलाई खप्टाइदियो भने चाहिँ अलिक नयाँ भन्ठान्छन् होइन।
अँ
अनि त्यस्तो फिल्म चाहिँ मलाई त हेर्नै मलाई झ्याउ लाग्छ क्या असल। अहिले पनि नयाँ फिल्महरू कयौँ कयौँ राम्रो छ, जस्तो अहिले फर्की फर्की मैले हलमा हेर्न नपाएँ, मैले पहिला त्यो एडिटिङ रुममै हेरेको फिल्म हो क्या त्यो फर्की फर्की।
ए अँ
अनि त्यो राम्रो थियो, पूजा सार्की हेर्न पाएन, त्यो पनि राम्रो छ भन्ने सुनिरहेको छु होइन।
अँ अँ
फिल्म भनेको नयाँ धार पुरानो धार भन्छ, म चाहिँ त्यो मान्दैन। पुरानो धार र नयाँ धार हुन्छ नि, पहिलाकै धार ठिक थियो। त्यसो पहिलाको हिरो पनि हिरो जस्तो लाग्थ्यो क्या, राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट, रमेश ढुङ्गाना, धीरेन शाक्य, भुवन केसी, शिव श्रेष्ठ,
हो हो। निखिल उप्रेती, विराज भट्ट, रमेश ढुङ्गाना होइन, दिलीप रायमाझी। हामी त उहाँ तपाईँहरूलाई नै हेरेर हुर्क्यो नि त फेरि हामी हाम्रो टाइममा त।
होइन मभन्दा घर सिनियर होइन। त्यो बेलाको हिरोहरू हिरो जस्तो लाग्थ्यो क्या, हिरोइनहरू पनि क्रिस्टी मैनाली, करिश्मा मानन्धर होइन, निरुता सिंह, विपना थापा, जल शाह,
अँ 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 अर्णिमा लम्साल होइन।
हिरोइन हिरोइन जस्तो लाग्थ्यो, हिरो हिरो जस्तो लाग्थ्यो है, फिल्म फिल्म जस्तो लाग्थ्यो।
अँ
अहिले त खै के हो के हो,
कलाकारमा चाहिँ के फरक पाउनुहुन्छ, पुरानो कलाकार र अहिलेको कलाकारमा चाहिँ के फरक पाउनुहुन्छ?
कलाकार सबै एउटै हो, सबले अभिनय नै गर्ने हो होइन।
अँ
अहिलेको कलाकारहरू पनि राम्रो हुनुहुन्छ, तर मलाई भने नि फिल्मको हिरो हिरोइन चाहिँ पहिलाको लाग्थ्यो कि अहिलेको भन्दा। अहिले पनि राम्रो छ, अनमोल केसी राम्रो छ, प्रदीप खड्का राम्रो छ होइन, पल शाह राम्रो छ। एक्टिङतिर जाने हो भने त दयाहाङ, सौगात मल्ल, विपिन कार्की उनीहरू पनि एकदम दामी छ।
भन्नाले के एक्टिङतिर जाने भन्नाले कि अब प्रदीप खड्का र अनमोल केसी चाहिँ एक्टिङै गर्न नजाने भन्नाले?
यता चाहिँ प्रदीपहरू चाहिँ अलिकति चक्लेटी टाइपका, हिरो टाइपका होइन, नाच्ने गाउने टाइपका।
अँ
दयाहाङहरू चाहिँ हाइट हाम्रो बुद्धि तामाङ छ नि थुप्रै, उनीहरू चाहिँ अलिकति एक्टिङपट्टि एक्टिङ फोकस गरिरहेको छ नि त, उनीहरू पनि राम्रो छ
अँ अँ थिएटरबाट आएको मान्छे। ए भनेपछि प्रदीप खड्का, अनमोल केसीहरूको जुन जेनेरेसन छ नि दाइ, त्यो चाहिँ तपाईँहरूकै जेनेरेसनलाई फलोअप गर्दै आएको जस्तो जेनेरेसन बुझ्नु पऱ्यो, चक्लेटी हिरो जस्तो देखिने।
होइन। होइन, म जेनेरेसनको कुरा गर्दैन, मैले भने नि फिल्म बनाए फिल्म नै हो, कि राम्रो फिल्म हुन्छ कि नराम्रो फिल्म हुन्छ।
अँ अँ
राम्रो फिल्म चल्छ नै, कता कति कैयौँ बेलामा राम्रो फिल्म पनि नचलेर पनि हुन्छ होइन, कयौँ सिचुएसनमा नराम्रो फिल्म पनि चलिरहेको हुन्छ।
अँ
अनि यो ऊ भन्ने छैन होइन। पहिलाको फरक भने त्यति हो कि होइन, पहिलाका मान्छे चाहिँ हिरो हिरोइन जस्तो लाग्थ्यो भन्ने मात्र हो।
अँ
पहिला चाहिँ ए हिरै हो यो भन्ने, धीरेन शाक्यलाई अहिले हेर्नु न, अहिले हेर्दा यो चाहिँ हिरो है भन्ने लाग्छ क्या।
हो लाग्छ।
कोही विदेशी आएर तेरो फिल्मको तेरो देशको हिरो चिना त भने नि हाम्रै राजेश दाईलाई देखाउनुपर्छ, धीरेन शाक्यलाई देखाउनुपर्छ, भुवन केसीलाई देखाउनुपर्छ होइन, शिव श्रेष्ठ, अनि त्यो भन्नु खोजेँ।
अँ अँ अँ
तर होइन एक्टिङ वाइज सबै अहिलेको पनि राम्रो छ, अहिले पनि राम्रो छ।
अँ पुरानो पुरानो फिल्महरूको कलाकार, पुरानो जुन तपाईँहरूको जेनेरेसन थियो नि, त्यसमा त्यहाँ पनि कन्ट्रोभर्सीहरू त आउँथ्यो नि होइन दाइ? त्यो क्रिएट आफै गर्थे कि त्यो हुन्थ्यो नै?
आउँथ्यो
निखिल विराजको बोलचाल छैन रे, भेटो कि हानान पर्छ रे भन्ने टाइपको, अनि तपाईँको आफैको पनि आउँथ्यो त्यो खालको कन्ट्रोभर्सीहरू, त्यो चाहिँ के रियलमै थियो त्यस्तो कन्ट्रोभर्सीहरू?
होइन, त्यस्तो हानान पर्ने भन्ने कहिलेकाहीँ त भइ नै हाल्छ होइन, तर त्यस्तो डाहानै गर्ने ऊ गर्ने रिस गर्ने टाइपको चाहिँ हुँदैन थियो।
अँ ए
अनि स्वस्थ प्रतिस्पर्धा त भइ नै हाल्छ। जस्तै निखिल र विराज दुवै एक्सनमा होइन, एक्सन भएपछि विराजले सोध्ने होला निखिलले भन्दा म राम्रो फिल्म दिन्छु, राम्रो एक्सन देखाउँछु।
भइ नै हाल्छ नि त्यो त। अँ अँ अँ
निखिलले सोध्ने होला विराजले भन्दा म राम्रो एक्सन देखाउँछु। त्यो त स्वस्थ प्रतिस्पर्धा हो होइन। जस्तै अब भुवन केसी, शिवश्रेष्ठ अथवा राजेश हमाल, त्यो स्वस्थ प्रतिस्पर्धा त भइ नै हाल्छ होइन। तर त्यो उनी भन्ने त्यो फाइटै मारामार हुने भन्ने चाहिँ हुँदैन थियो। तर बेला बेला पर्थ्यो पनि। मेरो फिल्म धुम भन्ने फिल्ममा रमित ढुङ्गाना र विराज भट्टको फाइट परेको छ, रियल फाइट धुम वानमा फाइट सिनमै थियो भैँसेपाटी भन्ने।
रियल फाइट के भएर दाइ, कसरी के छ कसरी त्यो फिल्म त हामीले हलमै गएर हेरेका छौँ। त्यो
भैँसेपाटीमा विराज भट्टको इन्ट्री फाइट थियो। अनि त्यसमा अर्जुन कार्की र म पनि थियौँ
विराज भट्टको त त्यहाँ थोरै रोल छ नि धुम वानमा होइन र?
धुम वानमा। इन्टरभलमा आउँछ, त्यसपछि फुलै छ।
ए अँ,
त्यसपछि अनि
हामी चाहिँ त्यतिखेर विराज भट्ट कतिखेर आउँछ भनेर कुरेर पाएको थियौँ क्या दाइ।
इन्टरभल अगाडि आउँछ, इन्टरभलभन्दा अलिक केही 15-20 मिनट अगाडि आउँछ।
अँ अँ
अनि अर्जुन कार्की र मेरो रमित ढुङ्गाना र सुरज आरटिसी त्यसमा भिलेन खेल्नु भएको थियो कि, उहाँहरू चाहिँ फाइट परेर आउँछ अनि हामीलाई बचाउन विराज भट्ट आउने हो कि।
अँ अँ हो
अनि त्यसपछि अब रमित ढुङ्गाना नि त्यो होला हिट, विराज भट्ट नि हिट होइन।
अँ हो
अनि त्यसपछि अनि दुईजनाको फाइट पर्ने भयो।
अँ
अनि त्यसमा फेरि फाइट डाइरेक्टर मैले नयाँ ल्याएको थिएँ, अहिलेको एकदम नेपालमा सबैभन्दा बढी फाइट डाइरेक्सन गर्ने शङ्कर महर्जन, उहाँको पहिलो फिल्म धुमवान नै हो।
ए हो
शङ्कर दाई, सूर्य अनि विकास तिनजनालाई एकैचोटि मैले धुमवानमा पहिलोचोटि ब्रेक दिएको क्या।
अँ
उहाँले फाइट गरिरहनु भएको थियो भैँसीपाटीमा। त्यो बेला त रिल पट्टामा रिलमा खिच्ने चलन, म त धुमवानको प्रड्युसर पनि।
हो प्रोड्युसर
अनि अर्जुन र मेरो फाइट सिधै त्यसपछि उनीहरूको फाइट सुरु भएपछि म चाहिँ भैँसीपाटीबाट बालाजुमा क्यान लिन गएँ कि रिल लिनलाई, किन रिल क्यामेरामा हाल्नलाई।
क्या सक्यो। अँ
अनि बालाजुबाट क्यान लिएर आउँदा त त्यहाँ त सुटिङै बारिन्छ।
अँ
विराज भट्ट सुटिङको भ्यानमा बसिरहेछ ठुस्केर, रमित ढुङ्गाना आफ्नै गाडीमा बसिरहेछ होइन।
अँ
अनि फाइट डाइरेक्टर गएर सोधेँ के भयो भने दुइटै एक्लै सुटिङ गर्ने मान्दैनन् भन्छ।
अँ
किन के भन्दा यसो यसो भयो भने के भएछ भने होइन, रमित ढुङ्गाना उसको कुटा खान नखोज्ने, विराज रमित ढुङ्गाना कुटा खान नखोज्ने।
ए एटिट्युड प्रब्लम भएछ होइन?
म त्यहाँ मेरो सिधाएर म बालाजु गएर त्यो रिल सिल लिएर बिल सिल फर्म सम भरेर आउन भन्दा त 2-3 घन्टासम्म त यत्तिकै बसिरहेको छ क्या। म त झनक
ए फेरि त्यो बेला दाइ तपाईँको कुरा काटेँ होइन, त्यो बेला फेरि हाम्रो दर्शकको मनस्थिति पनि कस्तो थियो भने ल विराज भट्टले कुटा खायो, ल रमितले जित्दो रहेछ विराज भन्दा त हामी त्यसो सोच्थ्यौँ क्या दाइ, जेसुकै भए पनि अब त्यही त हो नि।
त्यो त फिल्ममा हो, त्यो चाहिँ रियल हो। अनि 2-3 घन्टा सुटिङ भएको छैन भने त्यत्रो मल्टी स्टार कास्ट फिल्म बनाइरहेको छु।
अँ
अनि झनक्क रिस उठ्यो। म नि फेरि पहिला त्यस्तै थिएँ होइन। हुन त यहाँ अलिकति अजासु मान्छेहरू धेरै कमेन्ट गर्न आउँछन् होइन। पहिला मेरो एक दुईजनासँग लफडा पर्दाखेरि होइन, झगडा पर्दाखेरि होइन, यसलाई त होइन के अरे यसको आन्द्रा भुँडी निकालिदिन्छ फलानुले मलाई भन्थ्यो कि।
अँ कुटेर भन्थे। अँ
जयकिशनको ओरिजिनल रूप ती कमेन्ट गर्ने मान्छेहरूले नदेखेर हो अथवा बुझ बजाएर मलाई गिराउनुलाई हो थाहा छैन होइन।
अँ
तर त्यो म जब भैँसेपाटीमा पुगेँ नि, त्यहाँ पुगेपछि होइन अब त्यो के के भयो त नभनौँ होइन, तर मैले 5 मिनटभित्रमा त्यहाँ सुटिङ सुरु गरिदिइसकेको थिएँ कि, सुरु गरिदिइसकेको थिएँ।
अँ सुरु भइसक्यो। अँ
त्यो गर्नलाई मैले केही न केही त गरेँ होला नि त्यहाँ।
केही न केही एउटा रोल त खेल्नुभयो तपाईँले।
अनि अझ एउटा हाँस उठ्दो कुरो त के छ भने त्यो बेला होइन, अर्जुन कार्की आएको रियल फाइटर फेरि,
अँ खतरा त्यतिखेर हामी टुवा पर्थ्यौँ कि।
ऊ त रियल फाइटर हो अर्जुन कार्की, जय किशन बस्नेत भनेको रियल फाइटर हो क्या।
अँ
भने मतलब हामी फिल्मी मात्र फाइटर होइन क्या,
ए त्यो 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 खालको चरित्रमा पनि।
हामी स्ट्रिट फाइटर हौँ क्या।
अँ
सिङ्गल फाइट भन्ने कि ग्याङ फाइट कि होइन, त्यस्तो खेलेर हामी हुर्क्या मान्छे अर्जुन हामी सँगसँगै। अनि अर्जुनले मलाई के भयो थाहा छ, जय त ऊ र म त वास्तविक मेन हिरो त म र अर्जुन कार्की हो नि त फिल्ममा।
हो फिल्ममा हो।
अनि अर्जुनले फेरि नि खोज्यो हो जय तर म भने मेन हिरो हुँ यसमा होइन, यी दुईवटा फलानो नाम नभन्नु होइन, विराज र रमितलाई फलानो भने मतलब के गाली गरेर यी फलानोहरू एकअर्काको कुटाइ खान नमिल्ने रे, तर म चाहिँ किन कुटाइ खाने, ल यिनीहरू दुईजना त योसँग भेट म योसँग भेट्छु होइन, जसले जित क्यामेरा अन गर रियल फाइट खेल्नु रे के उसले
अँ अँ रमित। अँ ए
भन्दै अर्जुन कार्की र म सन्केपछि त उनीहरू त थोर थोर भयो नि
विराज भट्ट नि थुरथुर।
सबै।
अँ
रियल र रियलमा फरक हुन्छ भन्ने कारण त्यो हो क्या।
सही हो सही हो सही हो।
अनि त्यो भएपछि अर्जुन पनि त्यहाँ तातिन त्यहाँ अर्जुन त मेरो जिग्री फेरि निर्माता म, अर्जुनले त पहिला उठाउँदै भनिसकेको थियो।
जिग्री। अँ ए
यदि म त्यो फिल्मको कलाकार मात्र भए त्यहाँ रियल फाइट पर्थ्यो फेरि, तर म त फिल्म पनि पुरा गर्नु छ नि त।
अँ हो प्रोड्युसर तपाईँ।
अनि त्यसपछि 5 मिनटमा मैले केही चिज भनेँ अथवा केही चिज देखाएँ, त्यसपछि 5 मिनटमा मैले सुटिङ सुरु गरेँ हो क्या।
अँ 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 त्यो पर्सनालिटी टकराव
त्यस्तो चाहिँ हुन्थ्यो फेरि पहिला। जस्तै राजु राजाराम भन्ने फिल्म मैले बनाएको, शिवश्रेष्ठ भुवन केसी राजेश हमाल पहिलोचोटि होइन, शिवदाई चाहिँ ब्राङडुङ सबैसँग बोल्ने ऊ होइन, त्यो फिल्मभरि एकदम कम बोल्ने चाहिँ भुवन दाई र राजेश दाई हुन्थ्यो क्या।
हो, मैले हेरेको छु दाइ त्यो। अँ राजु राजाराम त बबाल चल्यो नि दाइ, मैले दुईचोटि हेरेको छु दाइ, सिडीमा एकचोटि हेरेको छु, हलमा एकचोटि हेरेको छु।
मलाई एकदम मनपर्ने फिल्म पनि पर्छ।
अँ स्टोरी पनि दामी छ।
पहिला पहिला म एकदम म मल्टी स्टार फिल्महरू बनाएर अलिक दुःख चाहिँ बढी पाएको छु यस्तै टाइमले गर्दाखेरि
तर फेरि त्यो कलाकार मिलाउन चाहिँ गाह्रो, तर फेरि त्यसले दिने आउटपुट चाहिँ फेरि बवाल हुन्छ नि त त्यसले फेरि।
हो नि। त्यो शिवदाई, भुवन दाई र राजेश दाईलाई फर्स्ट एन्ड लास्ट मैले नै खेलाएँ, त्यसपछि कसैले ल्याउनु सकेन।
कमेडी मुभी एकदम बवाल छ त्यो।
अब मैले फिल्म बनाएँ भने चाहिँ होइन, ऊ अर्को एउटा मेरो सपना छ, अनमोल केसी, प्रदीप खड्का र पल शाहलाई एकचोटि फिल्म खेलाउने।
के चाहिँ
अनमोल केसी, प्रदीप खड्का र पल शाहलाई एकचोटि फिल्म खेलाउने, किन तिनटै मेरो एकदम मिल्ने भाइहरू भन्छु, भाइ भतिजाहरू हुन् होइन, सबैसँग राम्रो छ होइन।
सबैसँग सम्बन्ध राम्रो छ तपाईँको?
अब यिनीहरू तिनजनालाई लिन त स्टोरी पनि त्यस्तै चाहियो,
त्यसै चाहियो।
रोकडा नै राम्रै चाहियो भने होइन, सबै 50 लाखेहरू छन्।
ए 50 लाखै हो सबै?
मेरो त्यो एउटा चाहिँ सपना छ है।
त्यो कहिले पुरा हुन्छ होला दाइ? कहिले हेर्न पाइन्छ हामीले त्यो?
अहिले अब स्टोरीको खोजीमा छु होइन। अझ म यो सामाजिक सञ्जालले गर्दा त्यति आफैले टाइम दिन पाइरहेको छैन, किन म आफ्नो फिल्म आफै लेख्ने मान्छे हुँ होइन। राजु राजाराम नै मैले नै लेखाएको हो, धुम मैले लेखाएको हो, बारुद मेरो 73-74वटा फिल्म लेखाएको छु मैले लेखाएको।
आफै लेखा है? बारुद पनि तपाईँले?
मैले कैयौँ एवार्डै पाएको छु त लेखनमा।
त्यो खतरा खतरा एक्सन फिल्म हो नि त्यो त बारुद।
अझ अलिकति लेख्न कम गरिरहेको छु होइन, किन लेख्ने बेला त अलिक टाइम दिनु सक्नु पऱ्यो नि त।
अरू कुन कुन थियो दाइ चर्चित फिल्म? मैले अलिकति बिर्सेँ होइन।
मैले लेखाएको फिल्महरू मन मेरो फर्स्ट फिल्म मैले लेखाएको मन, कर्णवीर, नेपालमा सबैभन्दा बढी हलमा 51 दिन 100 दिन बनाउने फिल्म भने कर्णवीर हो।
तपाईँले बनाएको लेखेको। मन कर्णवीर हो, कर्णवीर राजेश हमाल।
म पनि थिएँ, लिड रोल त मै हो।
तपाईँ नि हुनुहुन्थ्यो हो नि?
मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम 1, धुम 2, धुम 3, धुम 4 सबै मैले लेखाएको हो। हिरो नम्बर 1, तत साह्रै सप्रिसिनी बद्री, बिग्रिस त हरिदाईको हो, सप्रिसिनी बद्री चाहिँ मैले लेखाएको हो, म आफूले बनाउने हो।
बिग्रिस्ने बद्री। ए ए
त्यसरी निखिल उप्रेतीको निशाना मैले लेखाएको हो, सुपर हिट फिल्म हो।
मैले निशाना नै हेरेको छ।
थुप्रै लेखाएको छु मैले।
त्यो निशानामा एउटा अझै पनि क्लिप आइरहन्छ नि राजेश हमालसँग त एक्सनको टाइममा।
मैले अस्ति म आफैले हालेँ हो, मैले हालेँ।
छु त ल होइन, के हेर्दै भन्नु त एकचोटि के भन्नु छ?
त्यो चाहिँ राजेश दाईले पुऱ्याएको चिज हो त्यो होइन।
ए हो र?
चोबारमा सुटिङ गरिरहेको थियौँ, उहाँको रियल घटनामा आधारित त्यो मलाई राजेश दाईले किसन यस्तो यस्तो भएको थियो नि, म फेरि दिमाग लगाइहाल्ने मान्छे, दाइ ए हाल्ने भनेर हाल्यो क्या। मैले त निशाना बनाएर लगभग 12-15 वर्षपछि होला, अस्ति राजेश दाईको जन्मदिनको दिनमा त्यही क्लिप काटेर हालिदिएको थिएँ कि मैले रिलमा, ए मिलियन मिलियन हेरिरहेको छु।
त्यो लास्ट फाइटमा हो त्यो होइन?
लास्ट फाइटमा त्यो राजेश दाई र एउटा साथी थियो अरे, एकदम फुर्ती लगाइरहने होइन, अनि ए उता जा भनेर ठेल्दा अरे होइन।
राजेश दाइले
अनि त्यसपछि अनि मलाई हात हाले, ल त हालिहेर त ल भनेर हालिदियो। फेरि हालि अब अन्तिमचोटि भन्दैछु, फेरि अब एकचोटि हात हालेर देखाएर अनि म देखाउँछु भनेर ल के गर्छ भनेर ठेल्दै होइन, ट्याक्क नजिक गएर होइन, तँलाई भोलि जान छु भनेर भाग्यो अरे कि।
हो, यस्तो बवाल भएको थियो त्यो क्लाइमेक्स।
त्यो राजेश दाईले निकालेको थियो।
क्लाइमेक्स मजा आएको थियो क्या दाइ त्यो फिल्म हेर्दाखेरि।
अनि मैले धेरै फिल्म लेखाएको छु, निशाना मैले लेखाएको, त्यसपछि कन्यादान मैले लेखाएको हो।
कन्यादान।
अनि अहिलेको पनि नयाँ फिल्महरू होइन, कैयौँ फिल्मको रिराइट मैले गर्दैछु।
दाइ फिल्म खेल्दाखेरि गर्दाखेरि तपाईँलाई फिल्म गराउनको लागि होइन सबैभन्दा सजिलो कलाकार चाहिँ को लाग्छ अनि अप्ठ्यारो कलाकार को हो त्यो बेला
सबै सजिलै थियो।
काम गर्नको लागि?
अलिअलिकति हिरो हिरोइनमा एटिच्युड त भइ नै हाल्छ हेर्नु होइन, एटिच्युडै भएन भने के हिरो के हिरोइन होइन, म त अलिअलि होस् जस्तो पनि लाग्छ होइन।
भइ नै हाल्छ।
अलि एटिच्युडै नभए चाहिँ म हुँ है फेरि।
तपाईँ
म त जस्तै अहिले सुटिङबाट आइरहेको छु नि, एउटा मैले मोबाइल टिभीमा भिडियो पनि हालेको छु होइन, 150 प्लस फिल्म खेलिसकेको मान्छे होइन, त्यो फिल्ममा सबैभन्दा सिनियर मान्छे पनि सायद मै होला, त्यो मभन्दा उमेरमा जेठो धेरै होला होइन, कलाकारिताको हिसाबले होइन।
हो हो
म सुत्ने रुममा 17 जना सुत्छ,
तपाईँ सुत्ने रुममा
17 जना। मैले मोबाइल टिभीमा भिडियो हालेको छु, पादेर हैरान पार्छ हेर्नु है, मजा गनाउँछ त्यत्तिकै। तर म होइन यत्तिको म त एटिट्युड नलिएर बस्न पनि हुँदैन जस्तो लाग्छ कि।
होइन दाइ सबैसँग मिल्ने एकदमै त्यो इगो नभएको।
तर यो अति नै एउटा मिल्ने मान्छेलाई हेप्छन् के।
हो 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 त्यो चाहिँ हो।
मैले अहिलेसम्म चाँडै फर्किएको प्रोड्युसर र डाइरेक्टरलाई भनेको यो कुरो अहिले तपाईँहरूलाई भन्दैछु। अस्ति त्यो भिडियो मैले मोबाइल टिभीमा हालेको भिडियो सायद उनीहरूले हेरि पनि सक्यो।
हो
मलाई सबभन्दा हाँस उठाएको होइन, त्यो फिल्मका निर्माताहरू निर्देशकले सेयर हानिरहेको छ कि त्यो भिडियो। अब अरू सिङ्गल सिङ्गल रुममा खै को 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 च्यापेर बस्ने, च्यापेर भनेपछि बुझ न अब जय किशन बस्नेत आनन्द।
बस्ने को
म फेरि त्यहाँ बसुन्जेल मलाई यति पखाला लाग्यो, झिङ्गा एकदमै आउने क्या। अब पछि पछि पानी पर्दा भोकै बस्नुभन्दा 4-5वटा झिङ्गा पऱ्यो नि है भनेर निकालेर खाइन्थ्यो कि।
ओ भोक लागेछ?
अनि त्यसपछि म बस्ने ठाउँमा 17 जना, सुरु दिनमै 17 जना।
राम राम।
त्यसपछि अलिअलि त्यो सुरुको दिनमा लाइटम्यानहरूसँग राखेको थिएँ मलाई होइन, लाइटम्यानहरूलाई आफूलाई अड लगाएर बरु हामी बाटोमा गएर सुत्छौँ, जयदाईलाई हामी दुःख दिएर हामी बस्दैनौँ। उनीहरू कति मलाई मन छोयो क्या त्यो कुराले। लाइटका केटाहरूले होइन दाइ अँ भने बस बस भनेर भन्दा पनि होइन तपाईँलाई अति भयो यो भनेर होइन, उनीहरू खै कता कता आफै व्यवस्था मिलाएर बस्यो। उनीहरू बस्यो, ए अब चाहिँ एक्लै भएन कि भने त अर्को रुम ठेलिहाल्यो नि, झन् पुरा घुर्नी मोजा बनाउने ग्याङ हाल्थ्यो क्या। ल होस् अब मेरो कर्मै यस्तो रहेछ भन्ने ठाने होइन, मैले एडजस्ट गर्नु पर्थ्यो कि।
एडजस्ट गरौँ। एडजस्ट गरौँ।
तर त्यस्तो ठाउँमा त खासमा सुटिङ छोडेर हिँडिदिनुपर्छ कि। यदि मैले फिल्म बनाएर होइन, मैले कुनै कलाकारलाई त्यसरी राखेँ भने होइन, मेरो फिल्ममा पनि छोडेर हिँड्दै हुन्छ कि। तर मेरो फिल्ममा त होइन, एउटा स्पोर्ट भयो त्यो स्थल सहायक जसले भाँडा समेत माझ्नुपर्छ होइन, उनीहरूको हात हातमा समेत बेलुकासम्म होइन हात हातमा बेरको बोतल लिएर होइन, ए जय किशन भन्दै आउँथ्यो मलाई।
अरूले ए अँ जहाँबाट ए
म फ्री हुन्थ्यो कि मेरो मान्छेले जय किशनले कम बजेटमा फिल्म बनाउँछ भन्छ नि, म अहिलेका निर्माता निर्देशकहरूलाई च्यालेन्ज गर्छु होइन, मेरो फिल्ममा त्यो स्पोर्ट खर्चहरू आउँछ नि, खाना खर्च, जुन स्पोर्ट खर्चहरू, लोकेसन खर्च, त्यतिमा यिनीहरूले दुईवटा फिल्म बनाउँछन् कि।
हो
म त्यति दिल खोलेर खर्च गरिदिने मान्छे हो क्या।
त्यस्तो है। हो सही हो सही
एउटा म नयाँ कलाकारलाई चान्स दिन्छु पछिल्लो समयमा।
हो।
पहिला पहिला त मैले भनिहालेँ, म जतिको मल्टी स्टारर फिल्म बनाउने को छ र?
सक्दैन मान्छेले।
राजु राजाराम, बारुद, कर्णवीर, धुम, 6 जना 7 जना 8 जना हिरो राखिदिन्थेँ म।
त्यसमाथि फेरि सबै पिक पिक मा भएको टपमा।
टप टप त्यो बेला जुन जुन समयमा जो टपमा हुन्छ सबैले त्यहाँ खाँदै हुन्थ्यो कि मैले, सबको रोल एक से एक हुन्थ्यो फेरि। तर पछि मैले
कसरी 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 कन्भिन्स गर्नुहुन्थ्यो त यार तपाईँ? पैसा अलिक बढी दिएर कन्भिन्स गर्नुहुन्थ्यो कि?
होइन नि, अन्त ल्याउँदा बरु मलाई कममा गरिदिनुहुन्थ्यो।
ए
म सबैलाई एकदम होइन भित्री हृदयदेखि नै अहिले पनि धन्यवाद दिन चाहन्छु
तपाईँले माया गरेर रेस्पेक्ट गरेर नै उहाँहरू आइदिनुहुन्थ्यो।
कि म पनि उनीहरूलाई सहयोग गर्छु नि त होइन, मैले पनि उनीहरूलाई सहयोग गरिरहेको हुन्छु, त्यो कारणले हो होइन।
हो
अनि मैले अलिकति नयाँ कलाकार लिन थालेँ चाहिँ कहिले भने त त साह्रै सप्रेसनी पत्री त्यो फिल्म बनाएँ, त्यसमा नि सुशील छेत्रीले गरेर रोल पहिला विराज भट्टको थियो, अनि पछि के के कुरामा कुरा मिलेन, अनि त्यसपछि मैले यसो सोचेँ ल जे पर पर योपालि रिस्क लिन्छु होइन, सोलो हिरो नै खेल्छु भनेर होइन, म त्यो फिल्ममा सोलो हिरो खेलेँ।
ए हो
अन्य कलाकारहरू क्यारेक्टर आर्टिस्टमा राम्रै कलाकार हुनुहुन्थ्यो, सुनिल थापा हुनुहुन्थ्यो, रेजिना उप्रेती, शुभेच्छा थापा, सुशील छेत्री, हाम्रो के अरे भिलेन माने सम्राट सापकोटा, दिनेश शर्मा, उमेश खड्का, टार्जन, शङ्कररत्न महर्जन, सबै उत्तम केसी सबै होइन। साइडमा चाहिँ त्यो क्यारेक्टर आर्टिस्ट सबै राम्रै राम्रो राखेँ, त सोलो हिरो खेल्थेँ। मलाई डर थियो त्यो बेला, होइन। अब धुम वान चल्यो, सबले मलाई मन परायो, तर नाम त अरू हिरोहरू पनि छ नि त, त्यो आउँथ्यो, जस्तै बारुद अथवा कर्णवीरै भनौँ, सबमा लिड रोल मेरै हुन्थ्यो।
थियो थियो थियो। हो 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 हो
राजु राजाराम पनि, राजु राजाराम टाइटल रोल त मेरो हो नि त, राजु राजारामै मै थिएँ नि त, त्यसमा चाहिँ डबल रोल थियो अझ।
कस्तो पुरानो।
तर सोलो फिल्म चाहिँ यसो चल्दैन होला भन्ने थियो नि त, ल जे पर्ला पर्ला भनेर मैले विराजले नखेल्ने भएपछि ल भनेर एक्लै खेलेँ। त्यही फिल्म पछि जब चलेपछि यस्तो फाँड्यो, यस्तो चल्यो त त साह्रै सप्रेसनी पत्री होइन।
हो बवाल चलायो।
त्योभन्दा अगाडि एउटा फिल्म मेरो आएको थियो क्या, दुलै रानी, त्यो चल्दै थिएन कि, त्यसमा नि म सोलो हिरो थिएँ कि होइन।
हो हो त्यस पछाडि धुमले चाहिँ तहल्कै मचायो।
दुलै रानी 2 महिना अगाडि दुलै रानी चला फ्लप खायो, त्यसपछि त त साह्रै सप्रेसनी पत्री आउँदै थियो कि, कति हलले मलाई हलै नदिरहेको थियो, जे पर्ला पर्ला भनेर चलायो, चलाएको त होइन 4-5वटा फिल्म सुधाएको थियो, सबै ठाउँमा सोलो त त साह्रै सप्रेसनी पत्री भएको। त्यहाँदेखि मैले होइन कोही हिरो पनि लिइनँ कि, अनि त्यसपछि आफै एक्लै, जब धुमटुमा एक्लै चिनिया कलाकार म बाहेक कोही पनि छैन।
आफै हानिदिनु भयो।
धुमटु अब हेर्नु न, अहिले हेर्दा पनि थाहा हुन्छ, हिरोइन दुइटा थियो, दुइटै नयाँ, भिलेनहरू सबै नयाँ, क्यारेक्टर आर्टिस्टहरू सबै नयाँ, पुलिसको रोल खेल्ने पनि नयाँ, व्यापारीको रोल खेल्ने नयाँ, टोटल नयाँ, अलिकति चिनिया मान्छे जय किशन बस्नेत थियो।
हो सबै नयाँ नयाँ कलाकार नै हुनुहुन्थ्यो।
धुमटु पनि आयो होइन, ब्लकबस्टर, मेरो कर्णवीर पछिको सेकेन्ड
हो ब्लकबस्टर
ठुलो कलेक्सन धुमटु,
धुम टू।
धुम वान भन्दा नि बढी धुमटु
हो धुम वानमा त्यत्रो स्टार स्टार कलाकारहरू राखेर।
थियो। धुम वान नै ब्लकबस्टर फिल्म हो। धुम वानको त कैयौँ रेकर्ड कति ठाउँमा टुट्या पनि छैन हलको कलेक्सनको होइन, त्यो बेलाको रेटले, त्यो बेला सस्तो थियो नि टिकट।
हो
अनि धुम टूले होइन धुम वानको सबै रेकर्ड तोडिदियो कि।
तोड्यो।
अनि त्यसपछि अनि मलाई के अरू किन चाहिएको, धुम थ्री बनाएँ, त्यसमा सबै नयाँले, हिरो नम्बर 1 बनाएँ सबै नयाँले, सबै जति पनि फिल्म बनाएँ नि धुम 4 बनाएँ सबै नयाँले, अनि म बरु नयाँलाई चान्स दिने कि। अनि त्यहाँदेखि अलिकति ऊ भयो। त्यसपछि अहिले चाहिँ धुम 4 अलिकति कोभिड पछि आएको पहिलो फिल्म भएर अलिक घाटा खाइयो।
अलिक घाटा भएको छ यो।
अनि विकास बोर्डले फेरि कोभिड पछि चलाउने फिल्मलाई 15 देखि 25 लाख रोयल्टी राहत दिने भएको थियो कि, त्यो पैसा सबै फिल्मले पाए होइन, धुम 4ले अहिलेसम्म पाएन।
ए किन दाइ,
कति आवाज उठाएँ खै, कसैले वास्तै गर्दैन, दिएन।
के रहेछ त्यहाँभित्र चाहिँ?
अब
त्यही पनि दुःख पनि छैन,
म यो भ्रष्टाचारी नेताहरूको पोल खोलिदिरहेको हुन्छु नि त बेला बेलामा, यो मुलाई चाहिँ दिनुहुन्न भन्ने पऱ्यो होला नि त।
गाह्रो पर्छ भन्नु होला होला।
त्यही भएर किन एक वर्षपछि आएको फिल्मले पनि त्यो राहत पायो अरे क्या।
अनि तपाईँ त डिजर्भिङ पनि भयो, हिट फिल्म भएको थियो।
धुम 4 लकडाउन खोलेपछि खोल्न साथ चलाएको फिल्म त मैले हो नि त, रिस्क लिएर।
हो रिक्स लिएको हो।
त्यो हिसाबले त गर्नु पर्यो।
त्यही फिल्मले पैसा पाएन कि।
पाएन।
अनि त्यहाँदेखि मलाई फिल्मबाट मन मोड्यो।
अँ।
मैले 80 सालमा फिल्मै नखेलाए पनि धुम्पोले गर्दा हो नि त, मलाई अफर नआएको होइन नि त।
अँ। होइन।
मलाई अहिले पनि यस्तो यस्तो फिल्मको अफर छ होइन, उहाँले अहिले नबन्नु भने भएर हो, किनभने फ्लोरमा गएपछि मात्रै ल्याउने भनेर हो होइन।
अँ। अँ। अँ।
जुन अहिले मैले भने 5-6वटा फिल्म साइन गरेको छु भनेर होइन, अहिले एकदमै त्यो अहिलेको सबैभन्दा ठुलो फिल्म बनाउने मान्छेहरूको प्रोड्युसरको फिल्म खेल्दैछु
अँ। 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 ल दाइलाई
अहिले चाहिँ। अब किनभने अहिले सुरुमा भनेको नि त, यो छोड्न मन नलाग्ने हो के के भन्नुभएको थियो नि तपाईँले एडिक्सन, अब त्यही रहेछ क्या।
एडिक्सन, एडिक्सन।
80 साल म एक वर्ष फिल्म नहेर्दा होइन मलाई कति डाँस अपडेट भएको थियो मलाई थाहा छ क्या।
अँ, रक्सी बियर चाहिँ छोड्नु भएन दाइ?
त्यो त 3 वर्ष भइसक्यो, 3 त होइन 2.5 वर्ष, 2.5 वर्ष
3 वर्ष भइसक्यो, 2.5 वर्ष भयो। के फरक पाउनु भयो त त्यो खाँदाखेरिको पल र अहिलेको पलमा चाहिँ के हुँदो रहेछ डिफ्रेन्सेस?
एउटै हो। खाँदाखेरि चाहिँ अलिकति मान्छेले हल्का रूपमा ल्याइदिन्छन्, तर म रक्सी भने रक्सी चाहिँ खान्न थिएँ, म बियर चाहिँ खान्थेँ म होइन, बियर प्रेमी मान्छे हुँ।
अँ। अँ। अँ।
बिहान उठेको थिएँ बेलुकासम्म 2 कार्टुन भ्याउँथेँ।
कन्टिन्यू।
म फेरि अरू जस्तो बेलुका सुत्नको लागि खाने मान्छे होइन कि।
ए, जाग्नको लागि?
मान्छेहरू चाहिँ सुत्नको लागि सुत्ने बेला, अब सुत्ने बेला अब दारू खानु पऱ्यो पर्छ नि, म चाहिँ उठेपछि खाने हो कि।
अँ।
गाँड खाइसकेपछि अलिकति रमाइलो होस् कि फाइट परोस् केही त हो न, सुत्नको लागि त किन रक्सी खानु यार।
हो। हो। अँ।
मेरो कयौँ साथीहरू छ क्या, चट्ट अनि घर पुगेर चट्ट घर बसेर चट्ट दारू खाएर सुत्छन् क्या।
अँ। अँ।
किन खानु सुत्नलाई त यार, स्लिपिङ ट्याब्लेट खायो भयो होइन।
त्यही त।
अनि म चाहिँ रक्सी खाएर म बिहान 5 बजे फेरि म अधिकांश बिहानै चाँडै उठ्छु कि, अनि 4 बजे 5 बजे होइन अरू चिया पप दुध पाउरोटी खाएर आउँछ होइन, म बियरमा पप चोपेर खाएर हुन्थेँ।
सही हो। अँ। तपाईँ बियर। बियर र पप। सही हो, सही हो।
अति खाने तर खानु नराम्रो हो, किनकि म लफडाहरू पनि धेरै पऱ्यो क्या बियरले।
अँ, रमाइलो कुरा।
के अरे पहिला पहिला म 26 चोटि जेल परेको क्या, अलिअलि त्यसमा रक्सी पनि हाल्छ कि।
हो। 26 चोटि। अब रमाइलो कुरा त छँदैछ दाइ, पछिल्लो समय त्यो भूकम्प गएको थियो नि, त्यस पछाडि तपाईँलाई अलिकति फाइनेन्सियल्ली पनि अलिकति गाह्रो भयो अरे होइन, तपाईँको घर पनि लड्यो अरे, तपाईँ डेरामा बस्नु पऱ्यो अरे। अब जय किशन बस्नेत भन्ने बित्तिकै एकदमै जोली मुडमा भएको मान्छे, कमेडी जस्तो एकदमै रमाइलो, एकदमै मनमा पाप नराख्ने मान्छे देखिन्छ। सङ्घर्षको कुरा पनि त होला नि दाइलाई, तपाईँ अलिकति दुःख पाएको कुरा।
भुइँचालोको कुरा निकाल्नु भयो होइन, भुइँचालोले गर्दा मैले दुःख पाएको होइन, म आफ्नै कारणले दुःख पाएको क्या।
ए,
भुइँचालोमा मेरो आफ्नै घर भत्किरहेको थियो होइन, म अरूलाई सहयोग गर्न हिँड्थेँ कि फेरि भएको पैसा
भत्किरहेको थियो। अँ। ए, अँ। त्यो कसरी त्यस्तो आयो त्यो?
त्यो मलाई पहिले सानैदेखि होइन, मसँग पैसा टिक्दैन कि, साथीभाइमै खर्च भइरहेको हुन्छ, अनि दुखी पीडितलाई नै गइरहेको हुन्छ कि।
अँ। ए,
अहिले पनि त्यही छ, पहिलेदेखि जबदेखि मैले पैसा कमाउनु थालेँ त्यहीँदेखि हो क्या। भुइँचालो बेला आफ्नै घर भत्किरहेको छ, आफै पालमा परिरहेको छु, अरू अरू ठाउँमा म पाल बोकेर गइरहेको हुन्थेँ ठाउँ ठाउँमा है, आफ्नै पैसा, अरूले त चन्दा उठाएर गर्थ्यो, म चाहिँ आफ्नै पैसाले गर्थेँ कि।
दानवीर। अँ। अँ। ए।
जस्तै अस्ति अब कोभिडको बेलामा दुईवटा लकडाउन भयो होइन, दुवै लकडाउनमा म एक दिन पनि घर बसिनँ कि, म समाजसेवामा हिँड्थेँ।
अँ। ए। अँ।
लकडाउनको बेलामा मैले घर र जग्गा बेच्दैन,
लकडाउनको बेलामा।
पहिला त्यो ब्लड मनी लियो, पछि त्यो तिर्न नसकेर घर जग्गा बेच्नु पऱ्यो मलाई। त्यो आफ्नो लागि होइन त अरूलाई सहयोग गर्नुको लागि।
अरूको लागि।
म लकडाउनको बेलामा 29 जिल्लामा पुगेको छु, 29 जिल्लामा न मैले कसैलाई चिनेको छु न कसैलाई गरेको छु।
29 जिल्लामा।
कहीँबाट कसैले एकदम दुःख पायो यस्तो भयो भने फोन आएपछि होइन, ट्रकका ट्रक सामान लिएर जान्थेँ कि आफ्नै पैसाले।
अँ।
त्यही बेला यहाँ मान्छेहरूले होइन काठमाडौँमा 5वटा 6वटा घर बनाउने कलाकार पनि निस्के, नाम भन्दैन मान्छेलाई थाहा छ लकडाउनको बेलामा।
लकडाउनको बेलामा मौकामा चौका।
त्यसमा कलाकार, गायक गायिका, समाजसेवी, अभियन्ता भनाउँदाहरू अनि होइन थुप्रै छन्, नेता भनाउँदाहरू होइन, 5वटा 6वटा घर किन्ने पनि छन् होइन।
अँ।
अफ the camera चाहिँ भनिदिउँला नामै होइन, तिमीहरू छक पर्छौ।
हुन्छ। अँ।
5वटा घर किन्ने नि त्यही लकडाउनमा निस्के, चन्दा उठाएर क्या देश विदेशमा बस्ने नेपालीहरूलाई सेन्टिमेन्टल ब्ल्याकमेल गरेर होइन 5वटा घर किन्ने, कैयौँ जग्गा जमिन किन्ने मान्छे नि भए। जय किशन बस्नेत चाहिँ 2टा घर भयो, फरक त्यो छ कि।
फरक।
किनकि म चाहिँ आफ्नो पैसाले गर्ने, समाजसेवा त आफ्नो पैसाले गर्ने हो नि त।
त्यही त, दानी हुनुहुँदो रहेछ दाइ है। कुन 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 दाइ?
अनि अहिले त के छ भने होइन, कोही बिरामी देखाउने प्रायः जसो त नक्कली बिरामी देखाउँछन् अहिले, ग्लिसरिन लगाएर रुवाउँछन्, नेपाली मनका धनी हुन्छन् होइन, अनि पठाइदिने।
अँ। हो,
आफूले 1 लाख हेर्दा पो मैले त 10,000 पठाउँदा नि भन्ने हुन्छ, 1 लाख पठाउँदा भन्ने हुन्छ होइन, हजारौँ लाखौँले पठाउँदा त अरबौँ।
त्यही त, त्यही त।
मलाई त्यसमा मन लाग्दैन कि, म छ भने आफ्नो खल्तीबाट निकालेर दिने हो होइन, छैन भने चुलाएर भन्यो।
अँ। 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 अँ।
बिरामी देखाएर तिमीलाई उसलाई बिरामी छ ग्लिसरिन लगाइदिने रुवाइदिने के, मृगौला पीडित भनिदिने अथवा के भनिदिने, ओरिजिनल बिरामी भए पनि
अँ, त्यत्तिकै भनिदिन्छ के। अँ, त्यो गर्छन्, त्यो गर्छन्, धेरै छ अहिले।
गर्छन्। अरबपति भएको छ, अरबपति।
हो हो
अहिले नेपालमा नयाँ नोट देख्न पाइँदैन हजारको, किन थाहा छ?
हो, स्टक छ।
सबै त्यो स्टक छ क्या। कालाबजारीहरूले गरेका छन्, नेताहरूले गरेका छन्, नेताका झोले झाम्टेहरूले गरेका छन्, र यिनीहरूभन्दा माथि यो चन्दाका धन्दा गर्नेले गरेका छन् क्या। त्यो मलाई थाहा छ क्या।
हो, सही हो, सही हो, सही हो, सही हो।
अर्बौँ उठ्छ क्या, अर्बौँ।
उठ्छ, उठ्छ।
कोही के अरे बस्तीको नाममा उठाइरहेछ, कोही हस्पिटल,
त्यो बच्चा मेन चाहिँ बच्चालाई हस्पिटलमा राखेको छ भन्नु त।
कोही रङ्गशाला, कोही बिरामी।
त्यो त
यिनीहरूको लाइफस्टाइल के छ त अहिले?
त्यही त।
त्यो नेताहरूलाई भन्छ नि हाम्रो जनताले, के अरे खै 22 रुपियाँको भुके चप्पल लाएर काठमाडौँ छिराएको थियो, अहिले कहाँबाट आयो अरूमा भन्छ नि। यो चन्दाका धन्दारीहरूलाई सोध्छु कि म।
सेम एउटै हो, प्रक्रिया एउटै हो। दाइ एकदमै दानी हुनुहुन्छ।
एकजना नायिका छ होइन, नाम लिन्न, मान्छेले बुझिहाल्नुहुन्छ नि, 15,000मा जाहिर खाएर बसेको मान्छे अहिले अरबपति कसरी भयो त
अहिले चलेको नायिका हो।
भन्दैन, पत्ता लगाउनु।
अनि दाइको राशि कुन हो? एकदम दानी हुनुहुन्छ दाइ यार।
म सिंह राशि हो,
सिंह राशि, सिंह राशिको फेरि होइन दानी एकदमै हुने, लग्जरी लाइफ मन पराउने, पसिना धेरै आउने, अनि त्यस पछाडि मनको सफा, फेरि गर्लफ्रेन्डहरू धेरै हुने हो हो।
पसिना धेरै आउने, गर्लफ्रेन्डहरू धेरै हुने, सबले गर्लफ्रेन्डहरू धेरै हुने, सबले प्रायःले धोका दिने
तर कमसँग मात्रै घरजम हुने, तर गर्लफ्रेन्डहरू धेरै हुने। कतिवटा छ दाइ अहिलेसम्म गर्लफ्रेन्ड? अझै अहिलेको स्थितिमा चाहिँ कतिजना छ?
छैन अहिले।
सिङ्गल हुनुहुन्छ
सबै कोही विदेश गए, कोही कता बिहा अरे, सबै अहिले छोरछोरी बोकेर भेट्न आउँछन्।
गर्लफ्रेन्डहरू? भाउजूले केही भन्नुहुन्न? भाउजूले केही भन्नुहुन्न घरमा तपाईँको श्रीमती?
को हजुर? त्यो यो बारेमा नजाउँ, म घरको बारेमा जान्दिनँ, मैले अहिलेसम्म भनेको छैन यो कुरो होइन,
ल ल, इन्टरभ्यू त हेर्नुहुन्छ नि त, थाहा त हुन्छ नि त, अनि गाली गर्नुहुन्न?
थाहा छ त। त्यही भएर त जस्तै मैले कहिले कतै केही ढाँटा छैन। मेरो छोरी हिरोइन खेलिसकेको छ जाह्नवी बस्नेत, मेरो छोरो प्रवीण बस्नेत अस्ति भएर 19औँ जन्मदिन मनायो, ए होइन 20औँ जन्मदिन मनायो। मेरो छोरी छ, छोरो छ, सबलाई थाहा छ होइन। तर म चाहिँ सिङ्गल हुँ।
ल, जिन्दगी चाहिँ के जस्तो लाग्छ दाइ? जिन्दगी चाहिँ के हो तपाईँको लागि?
जिन्दगी एकदम भगवान्ले दिएको वरदान हो, किनभने मान्छेको जिन्दगी हतपत पाइँदैन क्या। अलिकति नेपालमा जन्मिने मान्छेलाई चाहिँ मात्र गाह्रो हो जिन्दगी चलाउनको लागि होइन।
ए भूगोलले पनि।
जिन्दगी चाहिँ म भगवान्को वरदान भन्छु कि, हामीलाई किरा फट्याङ्ग्रा बनाएर पठाइदिएको के हुन्थ्यो होइन। यदि हामी कमिला भए, कमिला बनाएर पठाइदियो भने हामी हिँड्दा हिँड्दै क्याच्याक्कै कुल्चेर त मरे पनि मान्छेले पत्ता पाउँदैन। तर मान्छे बनाएर पठायो भगवान्ले होइन। तर यो मान्छेको जिन्दगीलाई मान्छेले अलिकति बुझिरहेको छैनन् क्या।
कसरी बुझ्नु पर्थ्यो?
मान्छेको जुनी यत्तिकै त भगवान्ले दिए होइन नि त, हामीलाई बुद्धि किन दियो त होइन, मानव किन बनायो भने त्यो सोध्नुपर्छ क्या। जस्तै अहिले तिमीले भन्यो नि त तपाईँ दानी के के भने, म दानी छैन के पनि होइन क्या, मसँग थियो मैले बाँडिदिएको कि,
मन पनि त हुनु पऱ्यो नि त है, त्यो हुनु त।
त्यो मन हुनु पऱ्यो भने क्या।
मन थियो अनि बाँड्नु भयो।
धन जमाएर गर्ने चाहिँ के हो क्या। जस्तै हाम्रा भ्रष्टाचारी नेताहरूले होइन पहिला पहिला 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाइसक्यो भन्थ्यो नि, त्यो 7 पुस्ता त अहिले त जिरो, 7,000 पुस्ता अहिले त।
अहिले
त्यो के को लागि त के?
मरेर जानु छ, त्यत्तिकै जानु छ होइन?
ल उसो छोरोलाई के राख्दैछ, यसै लुटेर उसै लुटेर छोरोको लागि राखोस् ल, नातिको समेत राखोस् ल, त्यसपछि त देश विकास गरौँ न, नपुग्ने छोरा नाति, नातिको पनाति, पनाति खनाति 7,000 पुस्तालाई पुग्ने उनीहरू जोड्न थालिरहेछन्। फेरि एउटा परिवार होइन, परिवार होइन, अहिले फेरि पैसा भएपछि होइन, पैसा भएपछि अलिकति मान्छे अलिकति मातिन्छन् के, अनि गर्लफ्रेन्डहरू बढी बनाउन थाल्छन् के।
पैसा
अनि गर्लफ्रेन्डका आफन्तहरूलाई पनि फेरि विदेशमा व्यवसाय खोलिदिने कि के अरे, आफ्नो स्वास्नीका छोरछोरी भन्दा पनि होइन गर्लफ्रेन्डका छोरछोरीलाई बढी खर्च गरेर देखाएको छु कि मैले, किनभने धेरै चिनजानका नेताहरू छन् नि त होइन।
गर्लफ्रेन्ड सङ्गत त छ नि दाइको नि भने होइन?
स्वास्नीका छोराछोरीलाई काठमाडौँमा घर बनाएको छ भने गर्लफ्रेन्डका छोराछोरीलाई अमेरिकामा घर बनाइदियो नि देखाएको छु कि। पत्ता लगाउनु यार, खोजी पत्रिका गर न, पत्रकारिता। अनि त्यो होइन, यो भगवान्ले मानवको जुनी दिएको छ भने होइन, मलाई के पनि लाग्दैन, दिने मान्छेलाई आउँदो रहेछ कि फेरि।
ए
जस्तै म चाहिँ कहिले पनि पैसा टिक्दैन क्या। जस्तै अस्ति यही फिल्म साइन गर्दाखेरि होइन, साइनिङ अन 2 लाख रुपियाँ दिएको थियो मलाई। त्यो 2 लाख रुपियाँ लिएर म सातो बाटोको एउटा अनाथ आश्रमको 6 महिनाको भाडा तिरेर गएको सुटिङ।
ए
मैले मोबाइल टिभीमा भिडियो हालेको छु। ओ म के खाने के गर्ने भन्ने मलाई कहिले पनि सोध्दैन, भगवान्ले मलाई पुऱ्याइ नै रहेको छ कि।
खाँचो छैन, अभाव छैन अहिलेसम्म।
जस्तै बिचमा त एकचोटि यो के अरे लकडाउन पछि चाहिँ म चाहिँ मर्ने सिचुएसनमा पनि पुगिसकेको थिएँ।
किन दाइ, किन?
लकडाउन पछि बाँड्दा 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 होइन यति ऋण लाग्यो यति ऋण लाग्यो, आधा रोपिनी जग्गा नै बेचेँ काठमाडौँको, त्यो पनि नपुगेर अहिले म जुन घरमा बसिरहेको छु त्यो घर पनि बन्दै राखेँ मैले,
ए बाँड्नकै लागि।
बाँडेर सिधेँ।
अनि त्यसले अलिकति स्ट्रेस दियो, तनाव दियो,
तनाव चाहिँ ऊ भयो क्या एकदमै, के गर्ने कसो गर्ने भन्ने भयो नि त।
आफूसँग केही छैन?
त्यो भयो। त्यसपछि होइन भगवान्ले दिन्छ भने के गर्ने, त्यही बेला टिकटक आइदियो कि।
ए त्यस पछाडि त फेरि फाँटिदिनु भयो नि त अहिले होइन?
टिकटक आयो, टिकटक
पुण्य दाइ र तपाईँ भएपछि त फेरि
होइन, पुण्य मभन्दा अलिकति एक महिना अगाडि आउनु भएको थियो होइन।
ए
अनि सबले त्यो मिडियाभरि भाइरल हुन थाल्यो त्यो पुण्यजीको 2600, 2700, 2800 भन्छ है।
अझ पछाडि फ्यान खुवाउला पानी खुवाउँदै
अनि के अरे झिलिक मिलिक चस्मा कि झिलिमिली चस्मा, झिलिमिली चस्मा भन्छ है, के गर्छ पुण्य गौतम बोला जस्तो लाग्यो। अनि मलाई कसले होइन यसबाट पैसा आउँछ टिकटकबाट भन्यो क्या।
भन्थ्यो।
पहिला पहिला मैले टिकटकमा त दुर्गेश थापा, गरिमा पन्त यिनीहरूको पनि एउटा लफडा परेको थियो नि एकचोटि।
हो
त्यो बेला नि टिकटक लाइभ आउँछ भन्ने थाहा थियो, तर त्यो पैसा आउँछ भन्ने चाहिँ मलाई थाहा थिएन क्या, अरूले भन्दा नि भनेन मलाई।
थाहा थियो।
अनि मलाई अनिल गुरुङ पत्रकार अनिल गुरुङ, जानुी बस्नेत अनि वन्दना नेपाल अहिले अमेरिकामा हुनुहुन्छ होइन, धुम्फोमा एउटा नायिका उहाँ पनि हुनुहुन्थ्यो क्या वन्दना। उनीहरूले मेरो धुम्फोको एडिटिङ कि डबिङ भइरहेको थियो, यो के हो यो पुण्य गौतम यसरी कराइरहन्छ भनेर सोधेँ कि मैले उनीहरूलाई, यसबाट त पैसा आउँछ नि भनेर जानुले, यसबाट पैसा आउँछ नि डाटा कहाँ आउँछ भने वन्दनाले हो भने तपाईँ पनि पढ्नु न भन्छ। अनि अनिल गुरुङ पनि जय दाई टिकटकको लाइभमा बस्नु, पुण्य गौतमले लाखौँ कमाइसक्यो, तपाईँ आउनु त, तिमीहरू चाहिँ किन नआयो त भनेको, हामीले सक्दैनौँ, तपाईँको जुन नेचर छ, जुन तपाईँको हेबिट छ होइन, तपाईँलाई सुट गर्छ टिकटक भने।
हो हो अनि त्यस पछाडिदेखि पुण्य गौतमसँग तपाईँको ए
त्यसपछि गइनँ म, त्यसपछि म त धुम्फोकै एडिटिङमा थिएँ, रिलिज हुन लागिरहेको थियो नि त। अनि त्यसपछि टिकटकमा म खासै चलाउँदै चलाउँदैन थिएँ, कहिलेकाहीँ भिडियो हाल्ने होइन, तर फेरि मेरो फलोवर चाहिँ टन्न थियो कि टिकटकमा मेरो 6.7 मिलियन थियो फलोवर अगाडि, 67 लाख थियो, त्यो मेरो पछि ह्याक भयो नि लाइभ आएपछि।
हो हो। त्यो लाइभ बस्नुभन्दा अगाडि नै।
अनि त्यसपछि टिकटक खोलेर हेर्न थालेँ पुण्य गौतमलाई, 24 घन्टा बस्छ लाइभ है, लाइभ आउँदा आउँदै टोइलेटमा गएर लाइभमै मुतिरहेको पनि छ, तर मुतिरहेको है, यो के भयो यार पुण्य गौतम बोला कि भन्न ठान्छु है। अनि प्लेन उड्छ, ऊ आउँछ है, फुल आउँछ, त्यो के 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 टोपी आउँछ है, अनि चस्मा आउँछ। अनि एक दिन म पुण्यजीलाई फोन गरेँ, उठाउँदै उठाउँदैन, अब 24 घन्टा लाइभ हुन्थ्यो, कहाँ उठाउनु, कहिलेकाहीँ फ्री भएको बेलामा सुत्ने हो, अब भात त त्यो बेला लाइभमै खानुहुन्थ्यो उहाँले, अनि कहाँलाई फोन उठाउनु, अब फोन चाहिँ लाइभमा आइरहेछ।
ए लाइभ चाहिँ कहाँ फोन?
अनि एक दिन घरमै गएँ म, पुण्य गौतम घर गएँ त्यहाँ।
ए पुण्य गौतम घर जानुभयो।
अनि त्यो एउटा एक नम्बर गफाडी छ कि एउटा त्यो बैशाखी के भन्ने ऊ पनि रहेछ नि हाम्रो एउटा सोझो एउटा कलाकार छ एउटा चार्ली भन्ने, उनीहरू पनि सँगसँगै रहेछ, तिनजना 2600 2700 भनिरहेको छ है, त्यहाँ हेरेर बसिँदै। अनि बल्ल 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 एकछिनको लागि उहाँले रेस्ट लिनुभयो। अनि त्यो बेला मैले उहाँलाई सोधेँ के हो र यो त पैसा हो जयजी गरेँ क्या, यो गिफ्ट भने कसरी साट्ने भन्दा यसो यसो हुन्छ, यो यो तरिकाले पैसा साट्नुपर्छ, त्यसलाई पेपाल एकाउन्ट चाहिन्छ भन्यो। म युरोप जाँदाखेरि त मेरो आफ्नै पेपाल एकाउन्ट थियो फेरि होइन, मलाई त झन् सजिलो, अरूले त त्यहाँ पैसा त्यो टिकटकको पैसा निकाल्न नि काटेर दिन्छन्, डलर 132 छ भने उनीहरूले पाउने 112 10 यस्तै हो, अरू सब त्यो बिचको बिचौलिया हुन्छ नि त्यसले खान्छन्।
ला सजिलो सजिलो। काटेर दिन्छन्। कति पर्सेन्ट? खान्छ। हो हो।
ए त्यसो भए अब के गर्नु त भनेर भन्ने भयो। त्यसको नि एक हप्ता आएन म। अनि एक दिन अनामनगरमा मेरो धुम्फोको काम भइरहेको थियो, अनि विकास रोड जानुपर्ने भयो त्यो सेन्सरको लागि त्यो स्वीकृति पत्र लिन होइन। अनि अनामनगर मेरो अफिसबाट म विकास रोड जाँदै थिएँ, अनि बाटोमा एकदम जाम थियो कि, एकदम जाम थियो। अनि ड्राइभ मैले गरिरहेको थिएँ नि, मेरो ड्राइभरले चलाइरहेको थियो। अनि त्यसपछि रेशम भन्ने थियो, रेशमले के भने नि, दाइ यता आउनु नि त, जामको बेला टाइम पासै हुन्छ, के हुँदैन टिकटक भने हो त भनेर होइन। पहिलो लाइभ आएको म
गाडीबाट।
गाडीबाट लाइभ आएँ, लगभग लगभग अनामनगरबाट जाम नआउने हो भने विकास रोड 15 मिनटको बाटो हो, तर त्यो बेला जाम सामले गर्दा लगभग 1 घन्टा लाग्यो कि मलाई, 1 घन्टा लाइभ आएँ।
एक घन्टा।
पहिलोचोटि म लाइभ आएको है, प्लेन यति उड्यो यति उड्यो यति उड्यो है, किन उड्छ
कति कति झराएको थियो दाइ त्यो पैसा?
पढ म भन्दैछु। अनि त्यसपछि त्यहीँबाट त्यसपछि मेरो एउटा थिएको पनि टिकटकमा भयङ्कर भाइरल भयो, त्यो प्लेन आयो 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 भन्ने त्यो अकस्मात देखियो नि त मेरो। फेरि अर्को प्लेन आयो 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 भने कराउने म होइन, त्यो बाटोमा मान्छेहरू त्यो रोडमा त्यो बाइकहरू हेर्ने क्या, जय किशन बोला आयो भन्ने, फेरि अरू आयो आयो पछि होइन अहिलेसम्म त्यो आयो आयो भन्ने धेरै लाइभ होस्टरहरूको अहिले ऊ भएको छ।
हो ट्रेन्डै भयो, ट्रेन्डै भयो त्यो।
अनि विकास रोडमै कति आयो मलाई पनि थाहा थिएन, अन्त रमाइलो भयो नि त, त्यो उड्या फुल सुल आएको, फुल आएको छ भने म खुसी हुन्थेँ कि, ओ फुल दियो भने होइन नि, सबभन्दा कम चाहिँ फुल रहेछ कि भने।
ए हो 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 हो। ए धेरै आउँछ नि त। ए ए
अनि मलाई सबभन्दा पहिलो पेन पठाउने मान्छे मलाई नामै याद छ कि, मेरो अहिलेको एकदम जिग्री दोस्त पनि हो राज गुरुङ, उसले पठाएको थियो मलाई सबभन्दा पहिलो प्लेन।
ए ए ए राजगुरु। ए
अनि ओ राज कहाँ प्लेन पठा, फुल पठा भन्छु कि म चाहिँ, मलाई के थाहा है उनको त्यहाँ आउँछ भन्नु होइन।
तपाईँलाई फुल मनपर्ने भएर।
अनि त्यसमा नि अनि त्यहाँ कमेन्ट चाहिँ गरिरहेको हुन्छ, कमेन्टतिर कसलाई ध्यान र त्यहाँ उड्या के के उडिरहेको छ त्योमा चाहिँ हेर्ने होइन।
त्यही त त्यही त।
अनि चस्मा आउँछ, त्यसै चस्मा नि आएर यस्तो ढल्किन्थ्यो कि, अनि त्यहाँ आएपछि म ट्विक आँखा झिकाउँथेँ होइन, त्यो चस्माको नामै ट्विक चस्मा भयो।
अँ
त्यसपछि कैयौँ टिकटकमा आइडी छ अहिले, ट्विक चस्मा भन्ने आइडी छ, त्यो नि मैले निकालेँ।
क्विक चस्मा। अँ ए
अनि त्यो भयो। अनि विकास रोडमा त्यो सेन्सरको कागजपत्र सब सिधै, त्यसपछि पानी पस्यो भने फर्किने बेला पनि गाडीमा आएर फेरि लाइभ बस्दै आएँ। अनि त्यसपछि लाइभ बस्दै आएँ, अफिसमा गएँ, अफिसमा नि त्यो लाइभको लाइभमा गएँ, त्यहाँबाट घर गएँ, घरमा पनि लाइभको लाइभ क्या, काट्दै काटिनँ जबसम्म ब्याट्री सिद्दैन।
अँ अँ हो
ब्याट्री सिद्धियो अनि लाइभ आउन एकदम मन छ, ब्याट्री सिद्धियो।
अँ
त्यो बेला चाहिँ के भने थानकोटमा मेरो घरमा बत्ती गइदियो फेरि त्यही दिन, खै के भएर कुनै रातभरै बत्ती आइदियो, खै कता ट्रान्समिटर पड्क्यो के भन्यो, अब उसलाई छटपट्टि कहिले टिकटक लाइभ गर्छु।
बत्ती गयो होला। ए अँ भोलि कहिले
भोलिपल्ट ऊ भयो, त्यसपछि आयो, त्यसपछि रेगुलर 7 दिन जति आएँ होइन।
कन्टिन्यू
अनि पछि के रहेछ त भने सब हामी बसेर हिसाब गरेर झन्डै झन्डै 50-60 लाख रुपियाँ आएछ।
7 दिनमा? राम राम राम। ए एउटा फिल्म बन्दैन त 60-70 लाखमा?
त्यही त भन्दैछु म, अब यो धुम 4 रिलिज गर्छु, त्यसपछि म आत्महत्या गरेर मर्छु भने मान्छे कि म सबै मेरो होइन सुसाइड नोट समेत रेडी थियो, त्यो समेत गरिसकेँ मैले।
वाह,
किनभने धुम 4 अब चल, किनभने लकडाउन पछिको पहिलो फिल्म थियो, चल्ला नचल्ला ठेगान थिएन नि त, चल्दै चल्छै भन्ने थिएन, 99% त चल्दैन भन्ने थियो, हलमा मान्छेहरूको जानी बानी नै छुटिसकेको थियो।
फिक्स थिएन। अँ अँ
अनि धुम 4बाट चाहिँ अर्को ऋण नै लाग्ने हो।
हो त्यो हिसाबले चाहिँ
अनि त्योभन्दा मैले के सोचेँ नि, म पछि रहेँ भने मेरो घरको मान्छेहरूले, मेरो छोरोले मेरो छोरीले दुःख पाउँछ भन्ने मलाई पऱ्यो कि, किनभने मसँग भए पनि बाँडिदिने मान्छे।
हो बाँडिदिने मान्छे।
अनि के सोचेँ नि, धुम 4 इनकेस चलेर यो घर मात्रै, यो घर र जग्गा मात्रै कृषि विकास ब्याङ्कमा थियो लोन मेरो होइन, अनि यो मात्रै छुटाउन पाएँ भने चाहिँ म आनन्दले हाँसी हाँसी मर्छु भनेर सोचेँ मान्छे।
बाफ्रे,
यदि त्यो फिल्मकै भर परायो त धुम 4ले त कहाँ घर छुटाउनु, उल्टो ऋण लगाइदियो नि, घाटा आयो भन्दैछु त।
एउटा टर्निङ पोइन्टै भएछ तपाईँको लागि टिकटक चाहिँ।
अनि त्यो टिकटक के, टिकटकले त्यो भयो होइन, होइन पन छुट्नुहुन्न कुरा जस्तै होइन, 3 महिनामा रेगुलर टिकटक लाइभमा आएँ, धुम 4 फ्लप भइसक्यो, मलाई बाल मतलब छैन क्या, दिनमै लाखौँ आइरहेछ।
अब बन्द छ दाइ, अहिले के भन्नुहुन्छ त्यसमा? अँ छुटाउनु न। अँ
फेरि अहिले गर्दा त्यो बेला त युनिभर्स त अहिले त एउटै युनिभर्सको हजारौँ 35-40 हजार आउँछ क्या, त्यो बेला त सबैभन्दा ठुलो भनेको 10 मात्रै थियो क्या, 5000 पोइन्टको।
अँ ए अँ
अनि त्यो बेलामा पनि 3 महिनामा मैले यति मलाई त्यो मलाई माया गर्ने, म मेरो जति पनि गिफ्टरहरू हुनुहुन्छ होइन, गिफ्ट दिने भनेको आफूलाई माया गरेको मान्छेहरूलाई हो नि त, त्यही माथि म केटा, केटीहरूले त पाउँछन्, तर मलाई जसले गिफ्ट गर्नुभयो उहाँहरूले होइन 3 महिनामा, फेरि 3 महिनामा मैले होइन, म फेरि होइन 63वटा अनाथ आश्रमहरू हेर्थेँ कि म, अनाथ आश्रम वृद्धाश्रम होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु नि, दुईवटा छोराछोरी होइन, दुईवटा मेरो त सयौँ हजारौँसम्म हुन्छ नि, कारण त्यही हो क्या, मसँग पैसा भयो भने कि वृद्धाश्रम कि अनाथ आश्रम कि अपाङ्ग आश्रम त्यहाँ गइहाल्छ क्या।
शुभचिन्तकहरू हो हो हो
तर त्यो हुनुमा टिकटकको हात के भने 3 महिनामा मैले यति पैसा आयो कि मलाई होइन, त्यो मैले घर छोडेँ,
घरै छोड्न
घरै छोडेँ, घर छुटाएँ, जग्गा छुटाएँ,
फेरि ब्याक ल्याउनु भयो होइन?
सबै चिजलाई होइन, बाँकी पैसा सबै अनाथ आश्रममा बाँड्दै आयो। त्यो त्यही बेलाको भिडियो कहियो छ त 1200 भन्दा बढी भिडियो छ अरे सबै।
अँ
पहिला जति थियो गरिसकेको थिएँ, अब मर्छु भने मान्छे होइन, टिकटकले फेरि ब्याग ल्याइदियो कि।
अँ अँ सही सही।
अनि घर जग्गा नै आयो होइन, गाडी समेत बन्द गरिराखेको थिएँ मैले,
अँ अहिले त छ नि गाडी।
छ गाडी छ, गाडी पनि बन्द थियो भने
टिकटक थियो है त्यतिखेर।
अनि सबै। अनि त्यसपछि अनि छोरो ठुलो हुँदै थियो होइन, 15 16 कति भइसकेको थियो। अनि त्यसपछि अनि बाइक किनिदिनु ड्याड भन्यो, हुँदैन त्यहाँ लाइसेन्स नभई चलाउनु हुँदैन मलाई त नाइ त बनाएर ल्याइसकेको छ।
अँ ला बाइक किन्नको लागि
अनि त्यसपछि अब पैसा सधैँ थियो होइन, अब कुन बाइक किन्यो भने केटाले त्यसलाई चढ्ने त्यही थियो, के अरे होइन पल्सर ड्युक के एनएस पल्सर के के भन्ने हुन्थ्यो नि त।
ढुक बुलेट ए पल्सर। अँ अहिले ए एनएस। अँ अहिले कुन चल्दैछ?
अनि एनएस पनि हेर्न गएको म होइन त्यो टेकुमा, अनि कता कता चित्तै बुझेन क्या, जय किशनको छोरो यार यो जसले पनि चढ्ने बाइक भन्ने लाग्यो, पाक्छलाई यो क्यान्सल भनेर होइन सब किनेर त एग्रिमेन्ट भइसकेको चिज म छोडेर हिँड्थेँ कि।
ए अँ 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 ला
अनि गएर रोयल इनफिल्डमा गएर बुलेट नै होइन, बुलेट त अझ सस्तो छ नि,
बुलेट ए नयाँ लेटेस्ट।
मेटियरको त्यो पनि सबैभन्दा हाई एन्ड भेरिएन्ट नेपालमा मगाएको मैले सुपरनोभा,
ए अनि 10 लाखको बाइक
त्यही बेला 10 लाख पऱ्यो। त्यो बेला उसलाई पनि किनिदिएँ, उसले अचम्म अब एनएस किन्थेँ भन्ने मान्छे 4 लाखको एनएस किन्थेँ, 4 लाख नै पर्दैन थियो, 370 80 90 कति थियो त्यो बेला, 2-3 वर्ष अगाडि कुरो होइन।
4 अँ आउँथ्यो आउँथ्यो। हो हो
अनि कहाँ त रबिम बस्ने त कहाँ यो एनएस चढ्ने
त्यही त।
बुलेट चढ्ने भने बुलेटमा नि गएपछि थाहा पाएँ बुलेटको सबैभन्दा हायर भेरिएन्ट कुन भन्दा सुपरनोभा रहेछ।
अँ अँ
अनि ल त्यो भने यो त अहिले छैन, मगाउनु पर्छ भने ल मगा भनेर पुरै ह्यान्ड क्यास त्यहाँ छोडेर हिँड्थेँ।
मान्छे छक्क पऱ्यो होला।
अनि त्यसरी टिकटकले मलाई ल्यायो होइन। मैले धेरै इन्टरभ्यूमा भनेको छु, पुण्य गौतमसँग मेरो धेरै कुरामा मनमुटाव विवादहरू भइरहेको हुन्छ कि, तर मेरो घरमा होइन म पूजा गर्दाखेरि होइन भगवान्को साथसाथमा पुण्य गौतमको फोटोलाई नै पूजा गर्छु कि।
टिकटकको कारण त्यहाँबाट पुरै हो।
उसले गर्दा पनि त मेरो जिन्दगी म त मर्छु भनेर सबै भइसकेको थियो कि, भने सुसाइड नोट लेखिसकेको थिएँ, तर म एक्लै चाहिँ जान्न थिएँ।
ए पुण्यको काम गर्नुभएको छ पुण्यजीले।
अन्त पाप गर्यो कि के गर्यो थाहा छैन, तर एउटा उसले होइन मलाई लाइभ आइज भने पनि होइन क्या, तर उसलाई देखेर म आएको नि त होइन।
अहिले त्यो हो, त्यहाँबाट सिक्नुभयो नि त तपाईँले।
यदि पुण्य गौतम टिकटक लाइभमा नआए मलाई थाहा हुँदैन थियो।
हुँदैन थियो।
म त्यसरी पनि गुण तिर्ने मान्छे हो क्या। जस्तै पल शाहको लागि म एकदम जहिले आवाज उठाएको कारण के थाहा छ, मेरो पल शाहले गर्दा धेरै दुश्मनीहरू भएको छ नि त।
हो हो हो। ए
धुमफो चल्दाखेरि पल शाहले उसको पेजमा मेरो पोस्टर सेयर गराएको थियो कि
धुम्फो आउँदैछ भनेर विज्ञापन गर्दा थियो।
यति यति चल्दैछ भनेर उसले एउटा पोस्टर सेयर गरायो भएर होइन उसको गुण म अझ पनि तिरिरहेको छु कि। गुण भने होइन ए करोडौँ रुपियाँ दिनैपर्छ भन्ने हुँदैन कि, एउटा चलेको स्टार सुपर स्टार पल शाह होइन उसले मेरो फिल्म धुम्फोको पोस्टर अरू कसैले मेरो फिल्मको कलाकारले गराएको थिएन कि, त्यो बेलाबाट पल शाहले पोस्टर सेयर गर्नु भनेको त्यति मलाई गुण गरायो कि उसले।
हुँदैन हुँदैन। ए त्यति पिकमा भएको मान्छेले होइन, कलाकारले
अनि जब ऊ त्यो जेल गएपछि होइन मैले लाखौँ खर्च गरेँ कि पल शाहको लागि।
पल्साको लागि
अरे उसको त्यो दर्शकमाझ उसको जुन छवि नधमिलियोस् भनेर के, उसको त ऊ त जेलमा छ, उसको सट्टामा म बोलिरहेको हुन्थेँ कि,
हो भनेर हो हो। पुण्य गौतम तपाईँ लगायतका व्यक्तिहरू धेरै बोल्नुहुन्थ्यो।
अरू त बोले मात्र, तर म चाहिँ होइन सबै 50वटा 60वटा मिडिया ल्याएर भने नि क्विन्समा अहिले मैले भनेको थिएँ रवि लामिछानेले जस्तै उसलाई पनि मैले गराएको कि।
हो हो
सबभन्दा कम तिर्ने भने 33,000 हुन्थ्यो भने 50,000 60,000 अब सबै त्यो दारू खाइदिने, त्यो बेला म आफै खान्थेँ।
हो खाइहाल्ने। हो अब यो
1 लाख 2 लाख के अरे दिनमा तिरेर पनि म आवाज उठाइदिइरहन्थेँ कि। गुण भने त्यस्तो हो होइन। अनि टिकटकबाट पुण्य गौतमले मलाई गुण लाउनु भयो होइन, उहाँबाट धेरै कुरा सिकेको पनि छु मैले, धेरै कुरा सिकेको छु होइन। यदि त्यो टिकटक नपाए भए सायद म अहिले हुन्न थिएँ, म इन्टरभ्यू गरेर हुन्न थिएँ, म अहिले खै कता हुन्थेँ, स्वर्गमा हुन्थेँ कि नरकमा हुन्थेँ होइन। तर म एक्लै चाहिँ जान्न थिएँ फेरि, म 4-5 जनालाई काटेर जान्थेँ फेरि, त्यो पनि थियो फेरि त्यो
किन दाइले त्यो सोच थियो किन त्यति नै मान्छेहरूको कारणले गर्दाखेरि तपाईँ त्यस्तो?
होइन म 2-4 जना चाहिँ भ्रष्टाचारी नेताहरूलाई सँगै लिएर जान्छु भन्ने मेरो सोच थियो कि।
ए नेताहरूलाई चाहिँ
मर्नु नै छ भने यतिकै किन मर्नु भन्ने मेरो सोच थियो कि।
एउटा चाहिँ नि शहीद भएर मर्ने इच्छा,
सही सही त मलाई थाहा छैन होइन,
एक किसिमले विद्रोह गरेर।
किनभने यो सिचुएसनमा आउनुको कारण पनि त यही नेताहरू हो नि त, यही पार्टीहरू हो।
हो सही हो, सही।
किनभने म एउटा सामान्य कलाकार, एउटा समाजसेवा गर्दा गर्दा मेरो घर गयो, जग्गा गयो होइन, कोभिडमा गर्नुपर्ने त यिनीहरू हो नि त नेताहरूले।
हो सही हो, सही हो।
अब सबले फोन गर्ने, म पनि होइन नाइ भन्न सक्दिनँ क्या। अब नाइ कसरी भन्ने, अब जस्तै होइन यस्तो यस्तो विकट ठाउँमा पुगेको छु म होइन, यस्तो यस्तो विकट ठाउँमा पुगेको छु, ट्रक लिएर, ट्रकमा सामानको त पैसा तिर्नु पऱ्यो, ट्रकको पनि तिर्नु पऱ्यो, ड्राइभर खलासीको तिर्नु पऱ्यो होइन, सबको तिर्नु पऱ्यो, त्यहाँ जाने बस्ने खाने पेट्रोल डिजेल सब गर्नु पऱ्यो।
ट्रक लिएर हो हो सब गर्नु पऱ्यो।
1 लाखको सामान लिएर गयो भने अर्को 1 लाख खर्च हुन्थ्यो कि।
अनि
त्यो गरी गरी मैले एउटा परेको बेलामा सहयोग गर्ने हो भन्ने हो नि त। तर गर्दा गर्दा यस्तो भइदिएछ कि होइन, म आफै सिद्धिसकेको छु कि। भुइँचालोको बेला पनि अहिले सुरुमा सोध्नुभयो नि तपाईँले, भुइँचालोको बेला आफ्नै घर भत्किरहेको छ, आफूसँग भए पनि सिद्धाएँ।
हो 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 त्यही त।
भुइँचालोको बेला सिक्री बेच्याएँ मैले, औँठी बेच्याएँ, जे जे छ सब बेचेर अरूलाई सहयोग गर्दै हिँड्थेँ कि, आफै उहाँ पालमा सुतिरहेको छु फेरि। अनि यो लकडाउनमा पनि त्यही भयो होइन। तर म मर्ने बेला चाहिँ मैले के सोचेँ नि, अब जानु नै छ होइन, मर्नु नै छ भनेपछि होइन 2-4 जना भ्रष्टाचारीले चाहिँ लिएर जान्छु भनेर होइन टार्गेट पनि बनाएको थिएँ मैले। फेरि नाम चाहिँ भन्दिनँ होइन,
म नाम सोध्न लाग्थेँ तपाईँलाई।
नाम नभन्नु, किनभने यिनीहरूसँग पावर छ, पैसा छ, शक्ति छ होइन।
अब नेताकै कुरा अहिले गाह्रो हुन्छ दाइ, त्यो गर्न नै मिल्दैन, त्यो गर्न नै मिल्दैन।
अनि यिनीहरूले त जेलमा थुन्न नि बेर लाउँदैनन् होइन।
किनभने अब राजा अब यो नेताकै कुरा आउँदाखेरि चाहिँ
अनि म चाहिँ एउटा के भने आत्महत्या गर्ने मान्छेहरूलाई होइन, आत्महत्या गर्ने मान्छेलाई त्यही भएर त कायर भन्छ नि त मान्छेहरूले, आफैलाई मार्ने हो नि त। तर म चाहिँ कायर भन्दिनँ त्यसलाई, झन् एकदम बहादुर भन्छ। आफैलाई मार्नु भने झन् ठुलो कुरो हो नि त।
हो हो
तर आफैलाई मार्ने भएपछि होइन कम्तीमा एउटा देशको लागि एउटा काम त गरेर जाउँ अनि त्यो चाहिँ मेरो सोच क्या।
हो हो। अनि
एउटा त छिनाल्छु छिनाल्छु, त्यो बेला पुलिसले समायो
समा
समाएन भने 2-4 जना चाहिँ होइन लान्छु। म पुरा फिल्मी स्टाइलले प्लान पनि बनाएँ मैले, यो ठाउँमा यसरी जान्छु,
ल के घरमै टार्गेट थियो कि मन्त्रालयतिर थियो?
जे थियो अहिले नभन्नु होइन।
त्यो सिद्धिसक्यो, त्यहाँबाट म धेरै उब्रेर आइसकेँ होइन।
सही हो।
अब त्यही भएर त अनि अलिक राम्रा नेताहरू आउनु पऱ्यो, राम्रा पार्टीहरू आउनु पऱ्यो भनेर रासोपालाई सहयोग गर्यो, केही न केही हात लाग्यो, फुस्सा बनाइदियो होइन।
हो भनेर हो।
अब अलिकति आश चाहिँ मलाई बालेन शाहप्रति छ कि,
बालेन शाहप्रति छ काम ठिक लागेछ बालेन शाहको?
एकदम निडर छ कि, गर्छु भनेपछि गर्छु कि।
गर्छु गर्छु।
बालेन प्रधानमन्त्री भयो भने होइन, यहाँ अहिले ठुलो माछा सानो माछा भन्छ नि, बालेन शाह प्रधानमन्त्री भयो भने ठुला माछाको कुरा छोडिदिउँ होइन, चिप्ले किरा पनि छोड्दैन उसले, गङ्गटोलाई पनि छोड्दैन उसले।
चिप्ले किरा पनि
भने मतलब सानो तहदेखि ठुलोसम्मलाई जेल हाल्छ हाल्छ, त्यति चाहिँ मलाई थाहा छ।
त्यत्तिको विश्वास छ बालेन शाहप्रति, जितिसके, मन जितिसके। अब दाइ
किन होइन उसले मन मात्र होइन, उसले काम गरेर देखायो नि त। रवि लामिछाने र राजसोपालाई चाहिँ हामीले एउटा हौवाको भरमा साथ दियौँ क्या, ए गर्छ कि क्या खोक्या भरमा दियो नि त, मिडियामा खोक्या भरमा, मिडियामा आएर त्यो लेखा डाइलग त जसले पनि बोल्न सक्यो नि त होइन। तर बालेनले त होइन काम गरेर देखाइरहेको छ क्या।
काम गरेर
रवि लामिछाने दुईचोटि गृहमन्त्री तथा उप प्रधानमन्त्री भयो, तर एउटा झिङ्गा पनि मारे होइन कि। त्यति चाहिँ उनीहरूको फेरि अब लेख्ने भयो।
अब अरिङ्गालहरू तपाईँलाई अलिकति गाह्रो होला सर।
अब मलाई मतलब होइन, अलिकति
अब नेताकै कुरा गर्दाखेरि दाइ राजा भएको ठिक कि नेताहरू भएको ठिक, यो व्यवस्था ठिक कि?
राजा भएको ठिक त एकदम त्यो डाउटै छैन।
तपाईँ राजावादी नै हो हुन चाहिँ?
म वादी सादी के पनि होइन, तर राजाहरूको पालामा जे थियो नि, जुन विकास थियो, जुन एउटा देशको इज्जत थियो, अहिले छैन क्या। पहिला पहिला राजाहरू विदेश जाँदाखेरि उहाँ रेड कार्पेट ओछाएर स्वागत गरिन्थ्यो, त्यहाँका राष्ट्रपति राजाहरू झुकेर सलाम ठोक्थे। अब अहिले के छ?
केही पनि छैन।
म त के भने देशको लागि सोध्ने हो भने राजा मात्र आउने होइन क्या, राजतन्त्र चाहियो क्या।
राजतन्त्र।
राजा मात्र ल्याएर थपना राष्ट्रपति राखेर के मतलब भयो? के राजतन्त्र चाहियो? अब गणतन्त्रमै बसिरहने भने चाहिँ फेरि प्रचण्ड ठिक लाग्छ।
ए अहिले उहीँ हुनुहुन्छ प्रधानमन्त्री?
माओवादी उहाँ नै हुनुहुन्छ, उहाँ अलिकति डाइनामिक पनि हुनुहुन्छ।
ए
मलाई अलिकति उहाँ चाहिँ अलिकति राजनेता हो जस्तो लाग्छ, छोड्न सक्ने त्याग्न सक्ने मान्छे रहेछ। धेरैचोटि प्रधानमन्त्रीको पद त्याग्नु भएको छ क्या उहाँले अरूको लागि। बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउनु भयो, माधव नेपाल दुई दुई ठाउँमा चुनाव हारेर बसिरहेको थियो, उसलाई उहाँ तानेर संसदमा ल्याएर प्रधानमन्त्री बनाइदिनु भयो होइन, केपी ओलीलाई बनाउनु भयो।
त्यो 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 गुण चाहिँ मनपर्छ।
त्यो चिज छ नि अलिकति उहाँले गर्न पनि खोजेको हो, किनभने लोड सेडिङ हटाएको अहिले हामीले इन्टरभ्यू दिइरहेको छौँ नि, उहाँकै करामत हो।
हो हो
कुलमान घिसिङलाई ल्याउने मान्छे त प्रचण्ड हो नि त।
ठिक हो।
कुलमान घिसिङले राम्रो काम गर्यो, राम्रो मान्छे सही मान्छे सही ठाउँमा हुनुपर्छ भन्ने उहाँले ल्याउनु भयो नि त।
हो
जस्तै प्राधिकरणमै त्यो पद खानको लागि त करोडौँको बार्गेनिङ हुने रहेछ नि त।
हो
बिचमा कुलमान घिसिङले जब यो के अरे लोड सेडिङ हटायो, प्रचण्ड, जनार्दन शर्मा, कुलमान घिसिङ तिनैजनालाई बराबर श्रेय जान्छ, सबैभन्दा बढी प्रचण्डलाई जान्छ यसमा। पछि प्रचण्डको सरकार गयो, कुलमान घिसिङ पनि गयो नि त। अर्को समथिङ के साक्य भन्ने ल्याउनु भयो, उहाँ आउनुसाथ फेरि अघोषित लोड सेडिङ सुरु भइसकेको थियो कि।
हो
अनि कुलमान घिसिङ आएदेखि वर्षौँदेखि नाफामा गइरहेको प्राधिकरण अकस्मात फेरि अर्बौँ घाटा अरे, कहाँबाट भयो त?
त्यही त।
अनि फेरि शेरबहादुर देउवा आउनुभयो प्रधानमन्त्री, केपी ओली हट्नुभयो। शेरबहादुर देउवा आएपछि सबभन्दा पहिलो काम कुलमान घिसिङलाई नियुक्ति दिनुभयो कि, त्यसलाई हामीले ताली बजायो कि हो शेरबहादुर देउवाले राम्रो काम गर्यो भनेर। फेरि कुलमान घिसिङ आयो, फेरि प्राधिकरण फेरि नाफामा अरे। अनि यस्तो हुँदा हुँदै पनि होइन यो नेपाली जनता गणेशमान सिंहले भने जस्तै भेडै हौ त हामी भने क्या, जसले नराम्रो गर्छ त्यसलाई भोट हाल्ने किन? इलाममा अस्ति एउटा देखाउने मौका धेरै थियो कि, त्यो बेला दुर्गा प्रसाईले जित्नु पर्थ्यो कि अरू पार्टीले भन्दा नि।
इलाममा उठेन नि त दुर्गा प्रसाई।
त्यही त भनेको त, दुर्गा प्रसाईले भोट नहाल्नु भनेको थियो नि त, सबले भोटै हाल्नु हुँदैन थियो कि।
ए
अनि अलिअलि चेत्थ्यो कि नेताहरू, एकजना भोट हाल्नु नदिएको सिद्दैन, हामीलाई बहिष्कार गऱ्यो भन्ने भएन।
सकिन्थ्यो। हो
तर
बाध्यता, अब के गर्ने होइन। अब युरोकप आउँदैछ दाइ, के छ यो हेर्नुहुन्छ? फुटबल मनपर्छ?
हेर्छु म क्रिकेट फुटबल सबै हेर्छु।
कसलाई सपोर्ट गर्नुहुन्छ युरोकप? युरोकपमा कसलाई सपोर्ट गर्नुहुन्छ?
यो मलाई अलिकति अब रोनाल्डो खेल्छ खेल्दैन भने म पोर्चुगल त्यसो भए, म पोर्चुगल पहिलेदेखि फ्यान।
खेल्छ योचोटि, खेल्नेवाला छ क्रिस्टियानो रोनाल्डो। म पनि पोर्चुगलको फ्यान हो दाइ।
म क्रिस्टियानो रोनाल्डोले गर्दाखेरि होइन म पोर्चुगल 9.5 महिना बसेँ पहिला।
क्रिस्टियानोले गर्दाखेरि किन त्यस्तो भित्रदेखि मनपर्ने?
म जान चाहिँ फ्रान्स गएको थिएँ, अनि फ्रान्स उता अनि स्पेनतिर पनि गएको थिएँ, अनि पछि स्विजरल्यान्ड गएको थिएँ, एउटा किस्ने भन्ने साथी थियो मेरो। अनि ब्याक फेरि फ्रान्स आएँ। अनि पोर्चुगल यहाँबाट कति टाढा छ भन्दा बसमा गयो भने खै यति दिन लाग्छ, प्लेनमा त 3-4 घन्टा 4 घन्टा भन्यो होइन, ल जाउँ पोर्चुगल भनेर होइन। पोर्चुगल गएको त्यहाँ मेरो थुप्रै साथीहरू पनि भेट भयो क्या फेरि। त्यो ताका म जाँदाखेरि त्यो नेपालीहरू भर्खर भर्खर त्यहाँ बढ्ने क्रम जारी रहेछ कि। अनि पोर्चुगल एक महिना बस्छु भने गएको, धेरै पछि म 8-9 महिना भयो थिएँ, तर भेट्न चाहिँ पाइएन।
पोर्चुगल बस्नु
म क्रिकेट पनि हेर्छु, फुटबल क्रिकेट, म यो एमएमएम फाइट पनि एकदम हेर्छु, म खेलकुद सबै हेर्छु।
किसान। बक्सिङ पनि मनपर्छ?
बक्सिङ खासै मन पर्दैन मलाई, बक्सिङ चाहिँ अल्छी लाग्छ कि खालि त्यो जस्तै त्यो एमएमएम फाइटमा चाहिँ बक्सिङ सायद किक सबै हुन्छ नि त, अनि त्यो भएर त्यो मनपर्छ।
ए हो।
अनि
भनेपछि योचोटि पोर्चुगललाई सपोर्ट गर्ने भनेपछि मेसीभन्दा रोनाल्डो मनपर्छ, मेसीभन्दा रोनाल्डो मनपर्छ।
मलाई रोनाल्डो मनपर्छ, लियोनल मेसी, ऊ त युरोप कप खेल्न पाउँदैन नि त, दुवै मनपर्छ।
खेल्दैन तर मेसी र रोनाल्डोमा को खतरा भन्ने हुन्छ नि त।
ऊ जस्तै कोपा अमेरिकामा म फेरि अर्जेन्टिनाको फ्यान हो कोपा अमेरिकामा।
ए कोपा अमेरिकामा चाहिँ
अनि त्यो अब क्रिकेटमा योपालि नेपालको फ्यान भइरहेको थिएँ, हिजो पानी परेर मरेर हेर्नै पाइएन।
नेपालको फ्यान त हुनै पऱ्यो नि दाइ, नेपाली भएपछि चाहिँ होइन। ल अब जाँदा जाँदै दाइ होइन, तपाईँलाई पेन्टिङहरू कतिको मनपर्छ? पेन्टिङहरू
मनपर्छ, बनाउनु चाहिँ आउँदैन, मान्छे बनाउनु आउँछ।
यो जुन पेन्टिङ देखिरहनु भएको छ नि, राम्रो लागेको छ?
ठिक छ।
यो चाहिँ वज्राचार्य हस्तकला उद्योगमा पाइन्छ, यो चाहिँ पुतली सडकमा छ होइन।
ए ए ए
दाइलाई पनि यसो चाहियो भने त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यो डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छौँ यहाँको। जे होस् राम्रो छ नि दाइ।
राम्रो छ। म पेन्टिङ मनपर्छ, म घरमा पनि मैले राखेर हुन्छु होइन।
अँ
मेरो रुममा चाहिँ पृथ्वीनारायण शाह छ यस्तो बसेर पेन्टिङ यस्तो भनेर काट्यो क्या।
अँ अँ काटेको छैन।
अनि के अरे, अनि अलिकति पृथ्वीनारायण शाहको कुरा आउँदाखेरि होइन, हामी पहिला पृथ्वीनारायण शाह भन्छ यस्तो गर्थ्यो कि बच्चामा, तर त्यो होइन अरे क्या, यो भनेको पख भनेको हुन्छ अरे क्या, तर यो रहेछ क्या,
अँ अँ ए यताबाट यसरी अगाडि देखाएर।
हामी एक हौँ भनेर रहेछ क्या, यो भनेको त पख भनेको हुन्थ्यो नि त।
हो
हामी चाहिँ पहिला पृथ्वीनारायण शाह पनि भनेर यस्तो गरेर हुन्थ्यो क्या, त्यो होइन चाहिँ यस्तो रहेछ क्या।
यस्तो। ल दाइसँग एकदमै रमाइलो कुराकानी भयो दाइ, आज एक घन्टा लामो बितिसक्यो होइन। तपाईँसँग कुरा गरेपछि अब लङ लास्टिङ गइ नै हाल्छ, भइसक्यो, कटिसक्यो
एक घन्टा भइसक्यो। मलाई अझ बोल्न मन लागेको थियो, तर के अरे पसिना बढ्यो क्या।
हो, गऱ्यो भने त हो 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 आवाज आउँछ, समस्या छ।
यो पोडकास्टमा एकदम अलिकति साउन्डको लागि पनि गुम्न कोठा चाहिन्छ, फाइन चलायो भने घुर्र आवाज आउँछ होइन।
ल thank you so much, आइदिनु भयो, एकदमै खुसी लाग्यो दाइ यार।
हस्, धन्यवाद। अब हाम्रो उहाँहरूको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला। मैले पनि अहिले उनीहरूलाई त भनिसकेँ होइन, अहिले म सुटिङबाट आउँदा आउँदै मलाई पहिला थाहा थिएन, म लगायत मेरा साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाएर आएको थिएँ।
भ्लग बनाउँदै आउनुभएको छ।
हाम्रो च्यानलको नाम के अरे अलिकति
Breaking the mystery, breaking the mystery.
Breaking the mystery, breaking the मिस्ट्रीलाई सबले सब्सक्राइब गर्नु होला। र म यहाँ भन्न चाहन्छु, मोबाइल टिभीको 6.5 लाख सब्सक्राइबर ब्रेकिङ the मिस्ट्रीमा गएर सब्सक्राइब गर्नु होला। यो इन्टरभ्यू ब्रेकिङ the मिस्ट्रीमै आउँछ, आइसक्यो, त्यहाँ आएपछि मोबाइल टिभीमा आएको हो। ब्रेकिङ the mystery गएर सर्च गर्नु होला। मोबाइल टिभीमा जति इन्टरभ्यू आएको छ त्योभन्दा अझ बढी छ, त्यसमा गएर हेर्नु होला र त्यहाँ गएर सब्सक्राइब गर्नु होला।